तनाव विसर्जनको सबभन्दा राम्रो औषधि ध्यान हो है। एउटा म सूत्रबाट सुरु गर्न चाहन्छु। प्रार्थनाको सूत्र छ यो। यो हामीहरूको आध्यात्मिक जो संस्कृत भाषा हो त्यो यसरी विकसित भएको छ कि त्यो सुन्न साथै आफै तनाव विसर्जित हुन्छ। हरेक शब्द त्यसको चाहिँ म्याजिकल छ। हेर्नुहोस्, त्यसको 2 मिनट 3 मिनटको प्रार्थना छ एउटा, सुनौँ, त्यसबाट सुरु गरौँ।
ॐ शान्ति शान्ति शान्तिः।
तनाव यो युगको एउटा ठुलो समस्या भएर आइराखेको छ र जति जति समृद्धि बढ्दै गइरहेछ, सुविधा बढ्दै गइरहेछ, मान्छे सुखी हुनुपर्ने, रिल्याक्स हुनुपर्ने, आनन्दित हुनुपर्ने उल्टो भइरहेछ। र स्ट्रेस हेर्नु हो भने नेपालभन्दा बढी स्ट्रेस अमेरिकामा मैले देखिरहेको छु, युरोपमा, जर्मनीमा देखिरहेको छु। जति भौतिक सुविधा सम्पन्न राष्ट्र छ, समाज छ, र यही देशमा पनि भनौँ भने सबभन्दा स्ट्रेसफुल मान्छेहरू नेपालमा कहाँ होला? काठमाडौँमा। तपाईँ पहाडमा जानुहोस् या थारू बस्तीमा जानुहोस्, मान्छे नाच्छन्, जे अलिकति खाना पाएछ त्यसैमा। स्ट्रेस भन्ने कुरा जति जति हामी भौतिक रूपले विकसित भइरहेछौँ त्यति त्यति बढ्दै गइरहेछ है। यो घट्नुपर्ने, समृद्धिको साथ सुविधाको साथ तनाव घट्नुपर्ने त उल्टो भइरहेछ। यसको कारण के हो भने we don't know how to live. Life style management हाम्रो कहीँ गलत छ, हाम्रो जीवनका मूल्यहरू कहीँ गलत भइरहेका छन्, होइन? त्यसपछि हामीले सोच्नुपर्ने। अब यसका वैज्ञानिकहरूको कुरा गरौँ भने, मनोवैज्ञानिकहरूको कुरा गरौँ भने उहाँहरू के भन्नुहुन्छ भने थोरै तनाव चाहिँ चाहिन्छ, स्ट्रेस चाहिन्छ, राम्रो पर्फर्मेन्सको लागि स्ट्रेस चाहिन्छ। स्ट्रेस भएन भने हामी लेजी हुन्छौँ, हामी अल्छी हुन्छौँ। त्यो भौतिक दृष्टिकोणमा त्यसमा केही सच्चाइ पनि छ, तर स्ट्रेसको एउटा लेभल छ, त्यो लेभलसम्म चाहिँ तनाव बढ्दै गयो भने मान्छेको अलिकति इफिसियन्सी बढ्दै जान्छ। तर एक लेभलमा पुगिसकेपछि तनाव बढ्यो भने व्यक्तिको अनेक रोगहरू लाग्छ, अनेक समस्याहरू खडा हुन्छन्, होइन? र हामीहरू एउटा दुई दृष्टिकोणले हेर्नुहोस्। म त एउटा योगी हुँ, म मनोवैज्ञानिकहरूसँग डिफर गर्छु धेरै ठाउँमा। मनोवैज्ञानिकहरू के भन्छन् भने राम्रो पर्फर्मेन्सको लागि स्ट्रेस चाहिन्छ, थोरै स्ट्रेस चाहिँ, थोरै तनाव चाहिँ चाहिन्छ। मैले अहिले भने नत्र हामी अल्छी हुन्छौँ। हामीहरू यसमा विश्वास गर्दैनौँ, ध्यानीहरू, योगीहरू हामी विश्वास गर्दैनौँ। हामी के भन्छौँ भने तनाव रहित भए पनि बेस्ट पर्फर्मेन्स गर्न सकिन्छ यदि हामीलाई कर्तव्यको बोध छ, हाम्रो आफ्नो जिम्मेवारीको बोध छ भने र हामी एउटा राइट लाइफ लिड गरिराखेका छौँ भने त्यसको लागि कुनै चाहिँ नि स्ट्रेस चाहिँदैन, तनाव चाहिँदैन मान्छेको पर्फर्मेन्सको लागि। उल्टो हुन्छ। म एक दुईवटा उदाहरण दिन्छु। महात्मा गान्धीको नाम त हामी सबैले जानेकै छौँ। कति तनाव रहित जीवन उहाँको थियो भने 1942मा जब क्विट इन्डिया मुभमेन्ट चलाए इन्डियन नेसनल कङ्ग्रेसले र सबै पार्टीले, गान्धीजीलाई एरेस्ट गर्नलाई ब्रिटिस पुलिस आइपुग्यो। एकदमै तनाव भयो वर्धा आश्रममा, गान्धीजीलाई एरेस्ट गर्न आयो भनेर सबैजना टेन्सनमा आए। के गर्छ जेलमा यिनीहरूले, यसपालि चाहिँ 42को मुभमेन्ट कडा मुभमेन्ट छ, गान्धीजीलाई के गर्छन्, सजाय दिन्छन्, कस्तो सजाय दिन्छन् भनेर होल आश्रम चाहिँ तनावमा आयो। तर गान्धीजी एकदम विश्राममा हुनुहुन्थ्यो। उहाँको बानी के थियो भने दिनमा 10 मिनट उहाँ सुत्नुहुन्थ्यो। हेर्नुहोस् कति तनावरहित व्यक्ति होला, 10 मिनट त हामीले सुत्ने तयारीमा लाग्छ, सुत्नलाई जायो भने उहाँ घडी हेरेर दिनमा खाना खाएपछि 10 मिनट सुत्नुहुन्थ्यो, 10 मिनटमा उठिहाल्नुहुन्थ्यो। कस्तो डिसिप्लिन लाइफ होला। अनि पुलिस आएपछि जब एरेस्ट गर्न आयो ब्रिटिस पुलिस, उहाँले के भन्नुभयो भने मैले भर्खर खाएको छु, मेरो रुटिन छ 10 मिनट सुत्ने, तपाईँहरू एलाउ गर्नुहुन्छ भने तपाईँहरू यहीँ बाहिर बस्नुहोस्, म कहीँ जाँदिनँ, 10 मिनटलाई सुत्न दिनुहोस्, त्यसपछि मलाई एरेस्ट गरेर लग्नुहोस्। उहाँको व्यक्तित्व त्यस्तो थियो कि ब्रिटिस पुलिसले पनि हुन्छ हुन्छ तपाईँ हामी वेट गर्छौँ, 10 मिनट तपाईँ सुत्नुहोस् भन्यो। अब बुझ्नुहोस्, जब पुरा आश्रम चाहिँ पुरा तनावमा छ, टेन्सनमा छ, हाम्रो लिडरलाई एरेस्ट गरेर जाँदैछ, मारिदिन्छ कि के गर्छ भनेर चारैतिर चाहिँ चिन्ता छ। त्यस्तो स्थितिमा 10 मिनटको लागि मान्छे सुत्न सक्ने कति विश्रामपूर्ण चित्त होला, कल्पना गर्नुहोस् त। तपाईँ कल्पना, हामी तपाईँ सुत्न सक्छौँ त्यस्तो स्थितिमा? यस्तो टेन्स स्थिति त हामीलाई एरेस्ट गर्न कोही आइरहेछ र 10 मिनट त मान्छेलाई त्यो सुत्नलाई तयारीलाई नै चाहिन्छ। त गान्धीजी सुत्नुभयो 10 मिनट, ठिक 10 मिनटपछि उठेर आउनुभयो, भन्नुभयो लिएर मलाई हिँड्नुहोस्। हिँड्ने बेला सबैले सोधे कि हाम्रो लागि केही निर्देश छ कि के छ कि के गरौँ हामी भने गान्धीजीले कति विश्रामपूर्ण भन्नुभयो भने जो दैनिक रुटिन थियो आश्रमको त्यही चलाउनु होला। र जे इन्डियाको सबभन्दा ठुलो व्यक्ति त्यो बेला घनश्याम त्यहाँ बिरला हुनुहुन्थ्यो, बिरलाजीले आज चाहिँ हाम्रो गौशालाबाट दुध लिनुभएको छ 1 किलो, त्यसको पैसा ड्यु छ, त्यो पैसा उहाँसँग लिनु होला होइन। हेर्नुहोस् न, यति ठुलो मुभमेन्टको उस बिचमा पनि उहाँलाई आश्रमको 1-2 रुपियाँको चाहिँ चिन्ता थियो। त्यो बेला 1 किलो दुध 1-2 रुपियाँमा पाउँथ्यो। त्यो भनेर विश्रामपूर्ण चित्तले उहाँ जानुभयो। वैज्ञानिकहरू मनोवैज्ञानिक दृष्टिकोणले सोच्नु भने असम्भव छ कि कोही ब्रिटिस पुलिस विदेश पुलिस समात्न आइरहेछ भने 10 मिनटमा मान्छे कसरी सुतेर उठ्न सक्छ, सम्भवै छैन होइन। तर योगीहरू चाहिँ सक्छन्, योगीहरू सक्छन्। र बेस्ट पर्फर्मेन्स चाहिँ जब हामी जिरो टेन्सनमा हुन्छौँ। मनोवैज्ञानिकहरूसँग म असहमत छु। मनोवैज्ञानिकहरूले के भन्छ भने अलिकति टेन्सन त चाहिन्छ काम गर्नलाई, अलिकति स्ट्रेस चाहिन्छ, नत्र मान्छेको पर्फर्मेन्स जो हो लेजी हुन्छ, काम गर्न सक्दैन। योगको दृष्टिकोणले म यसबाट डिफर गर्छु, मनोवैज्ञानिकहरूबाट डिफर गर्छु। यसको हजारौँ उदाहरण छ। मैले एउटा गान्धीजीको अहिले उदाहरण दिएँ, कुनै स्ट्रेसै थिएन, एरेस्ट गरेर फाँसी दिन्छ कि के गर्छ कुनै चिन्तै थिएन। एकजना क्रान्तिकारी हुनुहुन्थ्यो, भगत सिंहको नाम सुन्नुभयो होला, इन्डियामा उहाँलाई फाँसी दियो ब्रिटिस गभर्मेन्टले। उहाँको पनि गुरु हुनुहुन्थ्यो रामप्रसाद बिस्मिल, यहीँ गोरखपुरमा उहाँ पनि क्रान्तिकारी हुनुहुन्थ्यो, विद्रोही हुनुहुन्थ्यो, उहाँलाई एरेस्ट गर्यो। जोगी हुनुहुन्थ्यो उहाँ, ध्यान गर्नुहुन्थ्यो। फाँसीको सजाय भयो उहाँलाई। फाँसीको सजाय भन्दाखेरि जुन दिन फाँसी दिनुपर्ने टाइम निश्चित थियो, बिहान फाँसी दिन्थे, 5 बजे बिहान फाँसी दिनुपर्ने छ। उहाँलाई बोलाउन आए, उहाँका जेलका अधिकारीहरू आउनुभयो, बिस्मिलजी हिँड्नुहोस्, टाइम हुन लाग्यो, 4:45 बज्यो, हिँड्नु लाग्नुहोस्। उहाँ प्रत्येक दिन योग गर्नुहुन्थ्यो र ध्यान गर्नुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो अहिले त 15 मिनट बाँकी छ, म ध्यान गर्दैछु, मलाई डिस्टर्ब नगर्नुहोस्, 15 मिनटपछि म हिँड्छु। अनि सबै हाँसे, अब तपाईँलाई फाँसी दिने छ, अनि आज योग गरेर के फाइदा हुन्छ, योग त मान्छे स्वस्थ स्वास्थ्यको लागि गर्छ, यो अहिले एकछिनपछि तपाईँलाई मार्दैछौँ हामी, तपाईँ अहिले योगको प्राणायाम गरेर के फाइदा हुन्छ? रामप्रसाद बिस्मिलजीले जवाब दिनुभयो, हेर्नुहोस् मलाई मारेर तपाईँलाई के फाइदा हुन्छ त्यो पहिला सोच्नुहोस् होइन। म त आफ्नो रुटिन जो नियमित रुटिन छ, प्रत्येक दिन म ध्यान योग गर्छु, प्राणायाम गर्छु र त्यसपछि मात्रै दिनचर्या सुरु गर्छु। अहिले 15-20 मिनट बाँकी छ, मलाई ध्यान गर्न दिनुहोस्, त्यसपछि आउनुहोला। अब हेर्नुहोस् त कस्तो चित्त होला त्यो, कति शान्त चित्त होला। अहिले भर्खर फाँसी दिन जान लागेको मान्छेलाई पनि 15 मिनट म ध्यान, मेरो जुन रुटिन छ त्यो ध्यान म छोड्दिनँ, ध्यान गरेर आउँछु। अनि ध्यान सकेपछि ठिक 5 बजे म उठेर आफै आउनु, ल लग्नुहोस्, कहाँ लग्नु छ, मलाई फाँसी दिनुहोस्। यस्तो चित्त पनि हुनसक्छ जसमा कुनै टेन्सन नभए पनि बडो विश्रामपूर्ण चित्तको बेस्ट पर्फर्मेन्स। हामीहरू के भन्छौँ भने यो हामी मान्दैनौँ। मनोवैज्ञानिक, तपाईँ मनोवैज्ञानिकहरूको कुरा सुन्नु भने उसले के भन्छ भने, साइकोलोजिस्टले के भन्छ भने, मान्छेलाई मोटिभेसनै हुँदैन स्ट्रेस भएन भने। स्ट्रेस भयो भने एक्जामको डर हुन्छ अनि विद्यार्थी पढ्छ होइन। मलाई हाकिमले गाली गर्छ भनेर मान्छेले पर्फर्मेन्स गर्छ होइन, काम राम्रो गर्यो भने। मनोवैज्ञानिकहरू त्यो भन्छन्। तर हामी योगीहरू, योगी दृष्टिकोणले म यसबाट डिफर गर्छु। हामी के भन्छौँ भने चित्तको वृत्ति जब शान्त हुन्छ व्यक्तिको बेस्ट पर्फर्मेन्स हुन्छ। पातञ्जली योग सूत्रको श्लोक छ, योग भने के हो? पातञ्जली योग सूत्र पहिलो चित्तवृत्ति विश्रान्ति यति योग। जब चित्तका सबै विचार शान्त हुन्छन् त्यो नै हामी परमात्मासँग एक हुन्छ, हाम्रो योग हुन्छ होइन। जब मनमा कुनै विचार चल्दैन, कुनै तनाव हुँदैन, कुनै प्रकारको हडबडी हुँदैन, भय हुँदैन, त्यो बेला चाहिँ हामी परमात्मा स्वरूपै हुन्छौँ। त्यस कारणले अध्यात्म र मनोविज्ञानमा अलिकति फरक छ। मनोवैज्ञानिकहरूको दृष्टिकोणले हजुरहरूलाई त अब जो पर्फर्मेन्स गर्नुपर्छ त्यसमा सायद अलिकति तनाव चाहिएला पर्फर्मेन्स गर्नलाई। तनावको पनि ग्राफ कस्तो छ भने यो मनोवैज्ञानिक ग्राफ छ कि सर्टेन स्ट्रेस भयो भने मान्छेको पर्फर्मेन्स राम्रो हुँदै जान्छ, राम्रै हुँदै जान्छ। एउटा लेभल पुगेपछि अब स्ट्रेस भयो भने उसको पर्फर्मेन्स बिग्रिन थाल्छ र अझ स्ट्रेस बढी भयो भने उसको कामै गर्न सक्दैन, पर्मानेन्टली ड्यामेज हुन्छ। ओभर स्ट्रेस भयो भने पर्मानेन्टली उसको सिस्टमहरू ड्यामेज हुन्छ। यो मनोवैज्ञानिकहरूको भनाइ हो। म चाहिँ एउटा तपाईँले जोगीलाई बोलाउनु भएको छ, म भन्छु कि स्ट्रेस is not needed. कर्तव्यको बोध हामी तपाईँ आएर हेर्नुहोस् त, तपनमा हेर्नुहोस्, हामी पर्फर्मेन्स गर्छौँ, त्यहाँ न कोही बस छ, न कोही त्यहाँ काम जबरजस्ती गर भन्ने मान्छे छ। Everything is happening automatically in a very harmonious way. कसैलाई कुनै तनाव छैन, हामी दिनभरि हाँसेर पनि काम गर्न सक्छौँ। त्यसैले यो डिपेन्ड्स कि तपाईँको मनोवृत्ति कस्तो छ। तपाईँको यदि आध्यात्मिक मनोवृत्ति छ, त्यस कारणले म भन्छु तनाव विसर्जनको सबभन्दा राम्रो उपाय जो हो त्यो ध्यान हो, मोटिभेसन सबभन्दा राम्रो। अहिले दुईवटा उपाय छ, एउटा मनोवैज्ञानिकहरूको चिकित्सा छ, निद्रा लगाउने औषधिहरू छ, साइकोलोजिकल सरी धेरै मेडिसिनहरू अहिले बनिरहेछ, किनभने वर्ल्डै तनावमा गइरहेछ। त्यो जो डाटाहरू छ त्यो डरलाग्दो डाटाहरू छ। केही डाटा म तपाईँलाई बताउँला। अहिले वर्ल्ड वाइड 122 कन्ट्रीमा सर्वे गरेका थियो कि स्ट्रेसको खतरनाक स्ट्रेस जुन हुन्छ, जो ड्यामेज गर्छ, त्यस्तो स्ट्रेसमा कति मान्छे पुगिरहेछ भने वर्ल्डमा 41% व्यक्ति अहिले चाहिँ स्ट्रेसको यो लेभलमा पुगिसकेको छ जहाँ कि उसको स्वास्थ्यलाई हानि गरिरहेछ, उसको पर्फर्मेन्सलाई हानि गरिरहेछ। 41% व्यक्ति 122 कन्ट्रीमा रिसर्च गरेपछि के पाएको छ भने तिनीहरूको जुन स्ट्रेस लेभल छ त्यो हेल्थको लागि, मेन्टल हेल्थको लागि, स्लिपको लागि, डाइजेस्टिभ सिस्टमको लागि, सबैको लागि हार्मफुल स्ट्रेसमा पुगिसक्नु भएको छ। अब सामान्य स्ट्रेसको त कुरै नगरौँ, अहिले संसारको 122 कन्ट्रीका व्यक्तिहरूमा 41% व्यक्तिहरूको स्ट्रेस लेभल जुन छ त्यो उहाँको स्वास्थ्यको लागि, उहाँको निद्राको लागि, उहाँको पाचन संस्थानको लागि खतरनाक भइसकेको छ। यस्तो वर्ल्डमा हामी बाँचिराखेका छौँ र यसका लागि थरी थरीको औषधि छ, औषधि मान्छे खाए। अब अहिले त कस्तो छ भने विदेशमा हामीले ध्यान र योग सिकाउनलाई दुनियाँका विकसित 20 कन्ट्रीमा घुम्ने मौका मैले पाएँ। र मैले के देखेँ भने आर्थिक रूपले जो देश जति विकसित छ त्यो देश त्यति ह्याप्पी छैन भन्न, ह्याप्पी छ भन्न सकिँदैन। किन आर्थिक रूपले त एसियामा जापान, साउथ कोरिया धेरै धेरै धनी छ। सबभन्दा ह्याप्पिनेस इन्डेक्समा त त्यो माथि हुनु पर्यो। अहिले म 2 दिन अगाडि मात्रै म भुटानमा कार्यक्रम गरेर फर्केको छु। भुटान धेरै विकसित, धेरै धनी देश होइन, सानो देश छ, गरिब देश छ। उसको जापान र साउथ कोरियाको दाँजोमा या कुवैतको, दुबईको दाँजोमा उसको चाहिँ आर्थिक स्थिति धेरै तल छ। उसको पर नेसनल इन्कम हामीभन्दा त धेरै माथि छ, $3500 छ उसको एभरेज इन्कम पर हेड। अब जहाँ जापानको 60,000 70,000 छ, अरब कन्ट्रीहरूको त $1 लाख बढी छ। तर ह्याप्पिनेस इन्डेक्समा भुटान अहिले एसियाको सबभन्दा ह्याप्पिएस्ट कन्ट्री हो। मलाई देख्दाखेरि बडो आश्चर्य लाग्यो। त्यहाँ 97% मान्छे चाहिँ ह्याप्पी छन्, वरी छैन। 3% मान्छे मात्रै वरीमा छ, चिन्तामा छ, जसलाई ट्रिटमेन्टको या सुझावको आवश्यकता छ। 97% मान्छे चाहिँ ह्याप्पी छन्, जो एसियाको सबभन्दा धनी राष्ट्र होइन, सानो राष्ट्र छ, धेरै विकसित पनि छैन। जापान र कोरिया दुबईको सिङ्गापुरको अगाडि धेरै विकसित पनि छैन। तर ह्याप्पिनेससँग एफ्लुएन्सको कुनै सम्बन्ध छैन। सम्पन्नताको, भौतिक उन्नतिको तपाईँको आनन्दसँग कुनै सम्बन्ध मैले देखेन। एसियाको सबभन्दा ह्याप्पिएस्ट कन्ट्री। म यहाँ 9 दिन, अहिले 9 तारिख मात्रै फर्केको छु म भुटानबाट, 9 तारिखमा फर्केको छु, 10 दिन जति बसेर यति आनन्दित मान्छे देखेँ, यति आनन्दित छन् मान्छेहरू। डाटै छ त्यो 97% मान्छे जुन छ त्यो ह्याप्पिएस्ट इन्डेक्समा एसियामा सबभन्दा ह्याप्पी राष्ट्र छ। त्यसैले तनावको विसर्जनको लागि अध्यात्मले, किन त्यो बुद्धिस्ट कन्ट्री हो र अधिकांश व्यक्ति त्यहाँ मोनेस्ट्री जान्छन्, ध्यान गर्छन्, गुरुहरूको सम्मान गर्छन्, बुद्धप्रति उनीहरूको समादर छ। धर्मले ठुलो रोल गरिराखेको छ मान्छेहरूलाई तनावरहित र सुखी बनाउनुमा। त्यसले सम्पन्नता एउटा कुरा हो, भौतिक सम्पन्नता, तर त्यसको मान्छेको सुखसँग डाइरेक्ट रिलेसनसिप छैन। नत्र मसँग डाटाहरू छ, सुन्नुभयो भने दुनियाँका धेरै धनी व्यक्तिहरूले सुसाइड गर्छन्। तपाईँले सुन्नुभयो होला, हलिउडकी बहुत प्रसिद्ध हिरोइन थिए मर्लिन मुनरो, होइन? त्यो क्यानेडी पनि उसको रोमान्सको लागि ललायित रहनुहुन्थ्यो र धेरै अमेरिकाका धनाढ्य व्यक्तिहरू पनि उसका फ्यान थिए, उसका धेरै बोयफ्रेन्ड थिए, धेरै प्रेमी थिए। उनले पनि सुसाइड गर्नु पर्यो। हामीले हाम्रो छिमेकी राष्ट्रमा नाम सुन्नुभयो होला, गुरुदत्त भन्ने एउटा डाइरेक्टर थिए जसले बडो प्राइज विनिङ फिल्महरू बनाए, उहाँ पनि सुसाइड गरेर मर्नुभयो, होइन? एन्थोनी बोर्डेन, यहाँ उहाँ पनि एक दुनियाँको एकदम सक्सेसफुल मान्छे, भौतिक रूपले मान्ने, सारा संसार घुमेर प्रवचन दिनुहुन्थ्यो, उहाँ पनि सुसाइड गरेर मर्नुभयो। त्यस कारणले सम्पन्नता, भौतिक उन्नति, एडुकेसन गरेर यसलाई चाहिँ हामी तनावलाई विसर्जित गर्न सक्दैनौँ। तनाव विसर्जनको सबभन्दा राम्रो जुन उपाय हो त्यो ध्यान हो, मेडिटेसन हो, होइन? र यो अहिले वर्ल्ड WHOले पनि मानिसक्यो, युएनले पनि। हामीले तपाईँहरूलाई एउटा गौरव लाग्न सक्छ कि नेपालबाटै यो कुरा उठेको थियो कि जसरी योग दिवस छ, वर्ल्ड योगा डे इन्डियाले गरेर भएको हो, 21 जुनमा चाहिँ वर्ल्ड योगा डे मनाइन्छ। हामीले त्यही बेलादेखि नेपालबाट आवाज उठाए तपोवनबाट यो वर्ल्ड मेडिटेसन डे हुनु पर्यो, किन ध्यान योग जतिकै आवश्यक छ भनेर तपोवनले यो नारा उठायो। 10 वर्ष हामीलाई लाग्यो। यस वर्ष लास्ट इयर युनाइटेड नेसनले एडप्ट गर्यो 21 दिसम्बर चाहिँ वर्ल्ड मेडिटेसन डे भयो। यो नेपालकै प्रयासबाट भयो, तपोवनकै प्रयासबाट भयो। हामीले टुँडिखेलमा यस वर्ष मनाइ पनि सके, प्रधानमन्त्रीजीको अध्यक्षतामा वर्ल्ड मेडिटेसन डे मनाइसके। र त्यो तनावको महाऔषधि हो जुन हो, त्यसको नाम हो मेडिटेसन, ध्यान र सही भोजन, सही लाइफस्टाइल म्यानेजमेन्ट त्यसको चाहिँ सबभन्दा राम्रो उपाय हो। अब अहिले जुन ढङ्गले तनाव बढिरहेको छ, यति डरलाग्दो छ, यति डरलाग्दो छ। प्रत्येक दिनको जो डाटा छ अहिले 3300 व्यक्तिले विकसित राष्ट्र र गरिब राष्ट्र सबै मिलाएर प्रत्येक दिन 3300 व्यक्तिले सुसाइड गरिराखेका छन्। करिब करिब प्रत्येक 20 सेकेन्डमा एकजनाले सुसाइड गर्छ संसारमा। जति सुसाइड गर्छ त्यसको 10 टाइम्स मान्छे चाहिँ सुसाइड एटेम्प्ट, यो त मर्ने हो, 3300 त प्रत्येक दिन मर्छन् र एटेम्प्ट गर्ने 10 गुणा छन्। भने त्यसलाई मेडिकल सपोर्ट दिएर फ्यामिलीले बचाएर औषध स्लिपिङ ट्याब्लेट बढी खाएको हुन्छ, हस्पिटलमा लगेर बचाउँछन्। जति मान्छे सुसाइड गर्छन् त्यसको 10 गुणा बढी मान्छे चाहिँ सुसाइड गरेर मर्छन्, त्यसको 10 टाइम्स बढी चाहिँ एटेम्प्ट गर्छन् सुसाइड। अनि 3000को सिधै 33,000 मान्छे चाहिँ एटेम्प्ट गर्छन् एभ्री डे सुसाइडको लागि। जति सक्सेसफुल हुन्छ यिनीहरूलाई त 3300लाई त तपाईँ भन्नुहोस् they are successful in their attempt, 10 गुणा बढी मान्छे चाहिँ एटेम्प्ट गर्छन् सुसाइडका। र जति एटेम्प्ट गर्छन् त्यसको 100% टाइम मान्छे चाहिँ थिङ्क गर्छन् सुसाइडको लागि, सोचिराख्यो। यस्तो मान्छे खोज्नै गाह्रो छ जसले जीवनमा एकचोटि दुःख परेको बेलामा, फेलियर भएको बेलामा सुसाइड गर्ने विचार नगरेको होस्। विकसित मुल्कमा यस्तो मान्छे खोज्नै गाह्रो छ। सो सुसाइड अहिले WHOले के भन्यो भने आगामी 25 वर्षभित्र 20% मान्छेले संसारमा सुसाइड गर्छ। जबकि संसार सम्पन्न भइरहेछ, राम्रा प्लेनहरू बनिरहेका छन्, राम्रो घरहरू बनिरहेका छन्, गाडीहरू हरेक वर्ष नयाँ मोडलको बनिरहेछ, तर मान्छेको माइन्ड फ्रेम दुखी हुँदै गइरहेका छ। त्यसैले एफ्लुएन्ससँग, भौतिक समृद्धिसँग, सफलतासँग, भौतिक सफलतासँग मानसिक स्वास्थ्यको कुनै सम्बन्ध छैन र तनावको कुनै सम्बन्ध छैन। तनाव विसर्जन गर्नलाई म्युजिक, पहिला हाम्रो संस्कृति कस्तो थियो नेपालको, म बच्चा हुँदा मैले देख्थेँ पहाडमा मलाई धेरै बस्न मौका पाएँ, सौभाग्य पाएँ मैले पहाड नेपालका उत्तरी भेगमा। बेलुका हुनासाथ हरेक घरमा मादल बाज्थ्यो, मान्छे नाच्थे, तराईमा ढोलक भन्छ, ढोलक बजाउँथे, भजन गर्थे। बेलुका हुनासाथ गाउँमा ढोलक बाज्थ्यो, मान्छे कीर्तन गर्थे या नाच्थे, गाउँथे। सङ्गीत बहुत राम्रो माध्यम हो तनाव विसर्जनको। आज मादल बजाउने मान्छे घट्दै गइरहेछन्, ढोलक बजाउने थारूहरू घट्दै गइरहेका छन्। आज हामी के गर्छौँ भने मोबाइलमा हेर्छौँ अरूले नाचेको, अरूले गाएको, या टिभीमा। अब टिभी पनि आउट अफ डेट हुन थाल्यो, अब त मोबाइलमा सबै कुरा हामी हेर्छौँ, होइन? र मोबाइलमा जसले हेर्छ त्यसको आँखामा स्ट्रेस पर्छ, तनाव पर्छ, धेरै तनाव पर्छ। धेरै अहिले वर्ल्डमा 5-5.5 घन्टा एभरेज छ मान्छेहरूले यो इलेक्ट्रोनिक मिडियामा बिताउँछन्, 5 to 6 hours, होइन? र त्यसले रिल्याक्सेसन दिनु सट्टा, हुन त रिल्याक्सेसन अरूले नाचेको, आफू नाच्दैन अरूले नाचेको हेर्छ, आफू खेल्न जाँदैन अरूले खेलेको, क्रिकेट खेलेको हामी हेर्छौँ। यसले मनोरञ्जन दिनको सट्टा त्यसले तनाव दिन्छन्। जति घन्टा हामीले बढी बिताउँछौँ सोसल मिडिया, यो इलेक्ट्रोनिक मिडियामा, त्यतिकै आँखाको द्वारा हाम्रो शरीरमा अरू स्ट्रेस बढ्छ, उल्टो भइरहेछ। त्यस कारणले यो जीवन पद्धतिमा परिवर्तन नआइकन हामीले तनावलाई कम गर्न सक्दैनौँ। जुन ढङ्गले हाम्रो संस्कृति सभ्यता बढिरहेको छ, यसले सम्पन्नता बढ्ला, भौतिक सुविधा बढ्ला, मानसिक अशान्ति बढ्नेवाला छ। बढी मान्छेले आत्महत्या गर्छन्, बढी मान्छे डिप्रेसनमा, लगभग 41% मान्छेको कुनै न कुनै प्रकारका डिप्रेसनमा गइसकेका छन्। या त मेडिकल सपोर्टमा छन्, या चाहिँ साइकेट्रिक सपोर्टमा छन्, या चाहिँ पागलखानामा बसिरहेका छन्। 41% मान्छे मानसिक रूपले अस्वस्थ भइसकेका छ। 122 कन्ट्रीको डाटा म भन्दैछु। त्यस कारणले आउने दिनहरूमा यसलाई हामीले एड्रेस गर्नु पर्यो भने यसलाई चाहिँ हामीले आफ्नै ढङ्गले एड्रेस गर्नुपर्छ। यो औषधि खाएर या पर क्यापिटा इन्कम बढाएर यो चाहिँ मानसिक स्ट्रेस लेभल घट्नेवाला छैन, व्यक्तिको शान्ति बढ्नेवाला छैन, व्यक्तिको सन्तोष बढ्नेवाला छैन। ब्याङ्क ब्यालेन्स बढ्न सक्छ तर उसको जीवन, म भन्छु जब हामी ध्यान सिकाउनलाई वेस्टर्न कन्ट्रीमा जान्छु, मलाई ध्यान र योग सिकाउनलाई वर्ल्डमा जुन G20 country भन्नुहुन्छ नि, 20 विकसित राष्ट्रहरू, करिब करिब त्यो विकसित राष्ट्र सबैमा योग र ध्यान सिकाउनलाई जाने मौका पाएँ। र म तपाईँ भन्छु, जब म अमेरिकाबाट या जर्मनीबाट ध्यान शिविर गएर फर्किन्थेँ, त्यहाँ हाँसेको मान्छे म थिएँ। जर्मनहरू त हाँस्दै हाँस्दैन, होइन? जोक भने पनि जोक हाँस्दैन। अमेरिकनहरूको त्यस्तै हालत भइसकेको छ र जापानिजहरूको त्यस्तै। जति विकसित छन् त्यति नै उनीहरूको मुस्कान हराउँदै गइरहेको छ। हाँस्छन् कहिले, कमर्सियल स्माइल मात्रै चल्छ, एकदम फर्मल स्माइल, लाफ्टर हुँदैन, एकदम फर्मल स्माइल हुन्छ। जब तपाईँ प्लेनमा चढ्दाखेरि एयर होस्टेसले एकचोटि welcome भन्छ, त्यो बडो कमर्सियल स्माइल दिन्छ। जब हामी अमेरिकन ठुलो ठुलो स्टोरमा किन्छौँ, सामानहरू किन्छौँ, क्रेडिट कार्डबाट जब हामी पेमेन्ट गर्छौँ, त्यो पेमेन्ट लिँदाखेरि चाहिँ त्यहाँ उहाँको जो क्यासियरले thank you भन्दाखेरि स्माइल दिन्छ, but that's very commercial value shallow smile, होइन? त्यो तपाईँ बुझ्न सक्नुहुन्छ कि यसमा कोही आनन्द छैन। र आनन्द देख्नलाई तपाईँहरूलाई भनौँ, म त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा ल्यान्ड गरेपछि बरु अनुहारहरूमा हाँसो देख्थेँ, मान्छे हाँसेको देख्थेँ। मलाई रिसिभ गर्न आएका व्यक्तिहरू या त्यहाँका कर्मचारीहरू या नेपालमा आएपछि केही मुस्कान देख्थेँ। विदेशमा जो जति विकसित देश छ त्यो देश त्यत्तिकै साइकोलोजिकली दुखी भइसकेको छ, मनोवैज्ञानिक रूपले दुखी भइसकेको छ। त्यस कारणले हामीले यसलाई एड्रेस गर्नु पऱ्यो भने प्योरली साइकोलोजिकल ढङ्गले एड्रेस नगरिकन आध्यात्मिक ढङ्गले हामीले एड्रेस गऱ्यौँ भने तनावका विसर्जन बडो सरल छ, म्युजिकबाट विसर्जित हुन सक्छ। यहाँ साइकोलोजिस्टहरूले को डाटाहरू जुन छ मलाई, म भन्छु तपाईँलाई, उनीहरूले के भन्छन् भने 84% अफ अहिले जुन मेडिटेसन खोजिरहेछन् अमेरिका र जर्मनीमा मान्छेहरू, त्यो सबै 84% मान्छेहरू स्ट्रेसबाट बच्नलाई खोजिरहेको, शान्तिको लागि होइन, इन्लाइटमेन्टको लागि होइन, अध्यात्मको लागि होइन, राम्रो निद्रा लागोस् यसको लागि चाहिँ ध्यान खोजिरहेका छन् 84% मान्छेहरू। र उनीहरूको के भन्छ भने 60% एङ्जाइटीमा लेभल घट्छ। 6 मन्थ उनीहरूले ध्यान गर्यो भने 60%मा एङ्जाइटीको लेभल घट्छ। म तपोवनमा बसिराखेको छु, 7 दिनको ध्यान गराउँछु। हामीले मेडिकली टेस्ट गराएको छौँ, टिचिङ हस्पिटलका डाक्टरहरूले आएर त्यहाँ टेस्ट गर्नुभएको छ। हामी कहाँ 7 दिनमै 7 दिन ध्यान गरिसकेपछि नि मान्छेको शरीरमा ह्याप्पी हार्मोनहरू बन्न थाल्छन् र 60%भन्दा बढी स्ट्रेस उसको 7 दिनमा घट्छ। 6 महिना ध्यान गर्नु, 6 महिना मनोवैज्ञानिक चिकित्सा गराउनु पर्दैन। त्यस कारणले हामीसँग एउटा हाम्रो विज्ञान थियो, योग र ध्यानको विज्ञान, आज त्यसको वर्ल्डमा खाँचो भइसक्यो, संसारभरि त्यसको खाँचो भइसक्यो। हामी नै बिर्सिराखेका छौँ। हामीसँग कतिवटा सांस्कृतिक धरोहर छ, र आज यो विश्वमा त्यसको कत्रो आवश्यकता छ, हामीलाई यसको बोध छैन। मैले चाहिँ विदेश घुमेको पछि मैले के देखेँ भने भौतिक समृद्ध भएका राष्ट्रहरू पनि पूरबतिर, नेपालतिर, इन्डियातिर, भुटानतिर देखिराखेका छन् कि is there any solution? Financially progress is not the solution, होइन, केही आध्यात्मिक सल्युसन छ कि छैन भनेर देखिरहेछ। त्यस कारणले अहिले जुन मेडिटेसनको मार्केट छ वर्ल्डमा, त्यो 2022मा world meditation market was of $2 billion र त्यो हरेक वर्ष इन्क्रिज भइरहेछ। र एस्टिमेटेड के छ भने 2027, अब 2 वर्षपछि यो मेडिटेसनको पनि मार्केट छ, त्यहाँ त सबै चिज बिक्री हुन्छ। हामी कहाँ न हामी ध्यान प्रेमले सिकाउँछौँ, त्यहाँ त पैसा लिएर मात्रै सिकाउँछ। मेडिटेसन मार्केट 2027मा गएर $9 बिलियन, मिलियन होइन, $9 बिलियन हुनेवाला छ मार्केट मेडिटेसनको। त्यहाँले हाम्रो के प्रयास छ भने जब मेडिटेसनको यत्रो आवश्यकता विश्वलाई परिराखेको छ भने हामीलाई किन नेपाललाई मेडिटेसन हब नबनाऊ, मेडिटेसनको गन्तव्य किन नबनाऊ? हामीलाई धेरै डलर चाहिँदैन, हामीलाई मान्छेलाई तनावबाट विसर्जित गरिदिइसक्यो भने हामीलाई बडो आत्मसन्तोष हुन्छ र केही आर्थिक टुरिज्मबाट केही फाइदा पनि होला। अहिले पनि तपोवनमा प्रत्येक वर्ष 60 देखि 80 देशका व्यक्ति चाहिँ ध्यान सिक्न आइराखेका छन्। यो 9 बिलियन को जुन मार्केट हुनेवाला छ, यदि हामीले राइटली एप्रोच गऱ्यो भने यसको एउटा ठुलो अंश नेपालले पनि कमाउन सक्छ। किनभने योग र ध्यान त यहीँबाट विकसित भएको। पहिला ध्यानका जो पहिलो गुरु हुनुहुन्थ्यो शिव, त्यो हिमाली क्षेत्रमै बस्नुभएको, पातञ्जली, गोरख सबै यो क्षेत्रबाट विकसित हुनुभएका व्यक्तित्वहरू हुनुहुन्छन्। त्यहाँले यो हाम्रो धरोहर हो, यसलाई हामीले स्ट्रेस म्यानेजमेन्टको लागि यो धरोहरलाई युज गरौँ। अरू टेक्निकहरूभन्दा योग र ध्यान बडा हाम्रो आफ्नै सम्पत्ति हो र त्यसलाई बडो कम समयमा त्यसले चाहिँ जति मेडिकल औषधिहरू छ स्ट्रेस म्यानेजमेन्टको, निद्रा लाग्ने, आज इन्सोमेनियाबाट सारा दुनियाँ ग्रसित छ, निद्रा लाग्दैन, औषधि नखाइकन सुत्ने मान्छे न्युयोर्क जस्तो सहरमा 50% मान्छे औषधि नखाइकन सुत्न सक्दैन र त्यो औषधिको लिभरमा के इफेक्ट पर्छ त्यसको हिसाब छैन। अहिले विश्वमा जुन क्यान्सर बढिरहेछ, क्यान्सरको डाटा हेर्नु हो भने क्यानाडाको डाटा मसँग छ, एभ्री सेकेन्ड वुमनलाई चाहिँ ब्रेस्ट क्यान्सर भइसक्यो। हरेक दुईजनामा एक महिलालाई ब्रेस्ट क्यान्सर र हरेक पुरुषमा 4 पुरुषमा एक पुरुषलाई चाहिँ प्रोस्टेट क्यान्सर, हैन? 25% मान्छे पुरुषलाई प्रोस्टेट क्यान्सर र 50% महिलालाई चाहिँ ब्रेस्ट क्यान्सर। यो कारण के हो? हाम्रो यति थरीको औषधि जुन खान्छौँ, यति केमिकल हुन्छ, निद्रा त त्यसले लगाइदिन्छ, तर अरू सिस्टममा एलोपेथिक औषधिको एउटा ठुलो के छ साइड इफेक्ट। एक चिजमा उसले फाइदा गर्छ, अर्को चिजमा ड्यामेज गर्छ। धेरै औषधि खाने व्यक्तिहरूको इम्युन सिस्टम कमजोर हुन्छन् र तिनीहरूको क्यान्सरको अहिले विश्वमा जो यति तेजीले क्यान्सर बढाएको छ, पहिला नेपालमा हामीले क्यान्सर सुन्दै सुन्थेनौँ, डर लाग्थ्यो, कसैलाई क्यान्सर हो भने डर लाग्थ्यो। अहिले नेपालमा पनि यस्तो परिवार खोज्न कठिन छ जसमा परिवारको एकजनालाई, कुटुम्बमा एकजनालाई क्यान्सर नभएको खोज्न कठिन छ। त्यो कारण के हो भने ओभर युज अफ केमिकल्स। खानेकुरामा पनि, खाद्य पदार्थमा पनि केमिकल छ, औषधि जो हामी खाइरहेछौँ एक्सेसिभली औषधि खाइरहेछौँ त्यसको पनि इफेक्ट छ, निद्रा लाग्नलाई हामीले औषधि खाइरहेछौँ त्यसको पनि इफेक्ट छ, चुरोट खाइरहेका छौँ त्यसको पनि इफेक्ट छ। त्यस कारणले यो जुन डाटा बढिरहेको छ तपाईँको क्यान्सरको, यसको पछाडि ओभर मेडिसिन पनि एउटा कारण हो, डक्टरले पनि यो बुझिसकेका छ। त्यस कारणले don't seek medical only medicinal ट्रिटमेन्टलाई विकल्प नमान्नुहोस् कि स्ट्रेस भयो, अहिले पनि स्ट्रेस भयो भने हामी साइकोलोजिस्ट कहाँ जान्छ मान्छे, अनि साइकोलोजिस्टले के गर्छ? स्ट्रेस रिलिफ गर्ने औषधि दिन्छ, निद्रा लाग्ने औषधि दिन्छ, मुड एलिभेटर औषधि दिन्छ। मेडिसिन बेस्ड जुन क्योर हो त्यसको साइड इफेक्ट छ, त्यसको अरू सिस्टमलाई त्यसले इफेक्ट गर्छ। त्यसैले हामीहरू के भन्छौँ भने जो हाम्रो सम्पदा हो, सांस्कृतिक सम्पदा हो योग र ध्यान, त्यसमा हामी सल्युसन खोजौँ, हामी उसमा नजाउँ। यो कुरासँग म सहमत छु। सामान्य व्यक्तिको लागि अलिकति तनाव, अलिकति भय भएन भने उसको पुलिसमै हेर्नुहोस् या जहाँ हेर्नुहोस् हाकिमको डर हुन्छ, अलिक मान्छेले काम गर्छ। यो बडो हेल्दी चाहिँ एटिच्युड होइन। हामीले कर्तव्यका बोध आध्यात्मिक रूपले मान्छेले गराउन सक्छौँ कि उसको ड्युटी हो, त्यो ड्युटी उसले पर्फर्म गर्नुपर्छ, त्यसमा फियर चाहिँदैन र त्यसको लागि तनाव चाहिँदैन। यसको चाहिँ अर्को उपाय पनि छ, त्यो उपाय हो कर्तव्य बोध। मेरो यो ड्युटी हो र त्यो कर्तव्य बोध धर्मले गराउँदछ, त्यो अध्यात्मले गराउँछ, त्यो योगले गराउन सक्छ। त्यस कारणले अहिलेको जुन यो इन्क्युरेबल डिजिज जस्तो लाग्छ स्ट्रेस, यति तेजीले बढिरहेका छ, यति सुसाइड भइरहेका छन्, राम्रो निद्रा लाग्ने मान्छे अहिले काठमाडौँमा पनि धेरैजना व्यक्तिलाई राति कि त अल्कोहलको सपोर्ट लिनुपर्छ, कि चाहिँ औषधिको सपोर्ट लिनुपर्छ, कि चाहिँ उनले साइकेट्रिक ट्रिटमेन्ट लिनुपर्छ। मतलब नर्मल निद्रा जस्तो चिज पनि अब सामान्य रहेन। त्यसको लागि पनि हामीले बाहिरबाट सपोर्ट लिनु पर्यो। It is a very dangerous trend. यो डेन्जरस ट्रेन्डलाई हामीले एड्रेस गर्नलाई आफ्नो आध्यात्मिक सम्पदा जो हामी बुद्ध यहाँ जन्मिनुभयो, यहाँ चाहिँ गोरखनाथजीको तपस्या स्थली हो यो। अनि हामीसँग जो ध्यान पातञ्जलीका विधिहरू छन् त्यसलाई किन ट्राई नगर्ने? त्यसलाई ट्राई गर्यो भने स्ट्रेस म्यानेजमेन्ट गर्न सकिन्छ, मान्छेलाई कर्तव्य बोध आउँछ, मान्छेलाई आफ्नो जिम्मेवारीको बोध आउँछ र हामी एउटा सुखद र समृद्ध समाज बनाउन सक्छौँ हाम्रो आफ्नै सम्पत्तिले, विदाउट एनी केमिकल सपोर्ट भन्ने मेरो धारणा छ। हजुरहरूको केही प्रश्न छ स्ट्रेस म्यानेजमेन्टको बारेमा भने फ्रिली सोध्नुहोस्। कुनै तपाईँहरूको मनमा जिज्ञासा छ भने मलाई खुसी लाग्छ तपाईँहरूको जिज्ञासाको समाधान गर्न सक्यो भने। कसरी तनाव विसर्जित गर्ने यसको बारेमा तपाईँहरूको केही जिज्ञासा छ भने तपाईँ उठाउनुहोस्, प्रश्न उठाउनुहोस्।
भुटानमा अत्यन्तै यो ह्याप्पिनेस इन्डेक्स हाई भएको कुरा बुझियो। त्यहाँ भुटानीहरूले ध्यानमा बढी केन्द्रित भएर त्यो ह्याप्पिनेस इन्डेक्स हाई भएको हो कि त्यसमा अन्य फ्याक्टरहरू पनि होला, त्यो एउटा धेरै क्युरियोसिटीको विषय रहन्छ। गरिब छन् अथवा अन्य भौतिक रूपमा त्यति उन्नत छैन तैपनि ह्याप्पी छन्। त्यो ध्यान मात्रै हो कि अन्य तत्त्व पनि छ त्यसको लागि एउटा कुरा।
म 9-10 दिन भुटान बसेँ र बडो गहिरो रूपले देखेँ कि किन मान्छे यति सुखी छन् यहाँ, होइन? एक्चुअली भनौँ भने म यहाँ हाम्रो नेताजीहरूसँग पनि बिन्ती गरिरहेका छौँ कि हामीले केही गरिब देशबाट पनि, छोटो देशबाट पनि, छोटो मान्छेसँग पनि सिक्नुपर्छ। भुटानबाट हामीले धेरै कुरा सिक्नुपर्छ जस्तो मलाई लाग्छ। प्रत्येक चुनावको समयमा हजुरहरूले नारा सुन्नुभयो होला, नेपाललाई हामी सिङ्गापुर बनाइदिन्छौँ, होइन भन्छौँ नि। हाम्रो पार्टीले जित्यो भने 5 वर्षमा 10 वर्षमा हामी नेपाललाई सिङ्गापुर बनाइदिन्छौँ। कोही भन्छन् हामी कुवेत जस्तो धना ट्रेन ऊ ल्याइदिन्छौँ, सुविधा ल्याइदिन्छौँ। तर म के बिन्ती गर्छु भने कुवेत सिङ्गापुर छोडिदिउँ, यदि नेपाललाई सिक्नु छ म त के बिन्ती गर्छु भने हामीलाई भुटान बनाइदिनुहोस्। गरिब छ, सानो देश छ, आफ्नो नेताहरूप्रति यति सम्मान छ भुटानमा, राजालाई त देउता मान्छ।
गड, होइन, राज परिवारलाई नि, होइन, त्यो फियरले होइन। राजा कस्तो छ भने उसले नि यहाँ गणतन्त्र ल्याउनलाई कति मान्छेलाई कति सत्याग्रह गर्नु पर्यो, कति मुभमेन्ट गर्नु पर्यो, त्यहाँ राजाले नै दिएको डेमोक्रेसी हो। राजाले नै भन्यो कि यो समय यस्तो आयो कि अब हामीले प्रजातन्त्रमा जानुपर्छ, डेमोक्रेटिक सिस्टममा जानुपर्छ। नि राजाले जब त्यो भाषण दिए, म भिडियो हेरेको थियो, धुरु धुरु जनता रोए। जनताले के भन्छ, होइन हामीलाई राजा चाहिन्छ, हामीलाई प्रजातन्त्र चाहिँदैन, हामी बहुत खुसी छौँ। अनि राजाले घर घरमा गएर, गाउँ गाउँमा गएर राजाले आफै सिकाउनु के पर्यो भने, होइन अहिलेको युगमा डेमोक्रेटिक सेटअप चाहिन्छ, म रहिरहन्छु हेड अफ the state, तिमीहरूलाई म छोड्दिनँ, म यहीँ हुन्छु, तर डेमोक्रेटिक चाहिँ यो युगको माग हो। त्यस कारणले राजाले दिएको प्रजातन्त्र दुनियाँमा एउटा देश मैले देखेँ, भुटान मात्रै, होइन। र त्यो राजालाई नछोड्नु, प्रजातन्त्र हामीलाई चाहिँदैन भने मान्छे धुरु धुरु रोएको भिडियो मैले हेरेँ, धुरु धुरु रोए, होइन हामीलाई केही चाहिँदैन, तपाईँको शासनमा हामी बडो खुसी छौँ भन्दाखेरि उहाँले नि गएर बुझाउनु पर्यो। र अर्को कुरा म बताउँछु, 55 वर्षको उमेर भएपछि जो अहिले फिफ्थ किङ हुनुहुन्छ उहाँ, त्यो जेनरल उसको चौथो किङले 55 वर्षको उमेर भएपछि के एनाउन्स गर्नुभयो भने, बुढो मान्छेहरूले राज्य गर्नु हुँदैन, यङलाई दिनुपर्छ, म चाहिँ आफ्नो छोरालाई राज्य दिएर म चाहिँ साधनामा लाग्छु, तपाईँहरूको सेवामा लाग्छु, not as a king but as a helper भनेर उहाँले राजातन्त्र आफ्नो छोरालाई राजा बनाएर राजतन्त्रबाट हट्नु, राज सिंहासनबाट। र अर्को कुरा के भन्नुभयो भने, नियम त्यहाँको पास के गरिदिनु भने 65 वर्षमा राजा अब रिटायर हुन्छ, मरुन्जेल राजा रहँदैन। 65 वर्षपछि राजा पनि रिटायर हुन्छ, प्रधानमन्त्री पनि रिटायर हुन्छ, सेनापति पनि रिटायर हुन्छ, आइजिपी साहेब पनि रिटायर हुन्छ, होइन। अब यो सब देखेर मलाई के लाग्यो भने त्यहाँको जो राज परिवारप्रति मान्छेको जुन श्रद्धा छ, ओहो देउता जस्तो श्रद्धा छ। र त्यसले गर्दाखेरि पोलिटिसियनहरूप्रति पनि मान्छेको रेस्पेक्ट छ, प्राइम मिनिस्टरहरू, किनभने राजाले के अधिकार दियो भने सुन्नुहोस् न, आश्चर्य लाग्ला, मैले नदेखेको भए भुटान मलाई विश्वास लाग्थेन। राजाले कन्स्टिट्युसन के लेखिदिएको थियो भने प्राइम क्याबिनेटले चाह्यो भने राजाले बर्खास्त गर्न सक्छ, राजाले यस्तो अधिकार दिन सक्छ, आफूलाई बर्खास्त गर्ने अधिकार दिइदिएको छ क्याबिनेटलाई। भनेपछि हामीले सिक्नुपर्ने के हो भने सिर्फ भयबाट आदर लिन, जो हामी कहाँ छ नि, हामी ठुलो पदको मान्छेसँग डराउँछौँ होइन, उसको त्यो भयबाट मात्रै आदर लिन सकिँदैन, प्रेमबाट पनि आदर लिन सकिन्छ। आज पनि राजपरिवार, मैले बाटोमा हिँड्दाखेरि राजपरिवारको गाडीको एउटा नम्बरमा त्यहाँ सिम्बल हुन्छ, त्यो सिम्बल भएको गाडी चाहे राजपरिवारको कोही मान्छे होस्, बाटोमा देख्न साथै सारा ट्राफिक आफै शान्त हुन्छ, कोही मान्छे हिँड्दैन, सबैजना झुकेर प्रणाम गर्छ होइन भक्तिले। र तपाईँलाई आश्चर्य लाग्ला, Bhutan is a only country जहाँ कि तपाईँको रोडमा कहीँ ट्राफिक लाइट छैन, हर्न बजाउनु पाउँदैन, चुरोट खान पाउँदैन मान्छे, कुनै प्रकारको फर्टिलाइजर जान पाउँदैन त्यो देशमा होइन, जो छ अर्ग्यानिक छ। अब प्लास्टिक त कुरा छोड्नुहोस्, कुनै प्रकारको केमिकल चिज चाहिँ त्यहाँ खेतमा हाल्न पाइँदैन। र पुरा भुटानमा चुरोट मान्छेले खानु, मैले दुनियाँका सबै 20 विकसित देश देखाएको छु, त्यतिको म्यानेजमेन्ट राजाको राम्रो भएको देश देखाएको छैन। हामीले सिक्नुपर्ने हो कुरा हो। राजाप्रति जुन सम्मान छ भयले होइन, उसको त्यागले सम्मान छ। हाम्रो राजनीतिक व्यक्तिहरूमा पनि यो कल्चर आइदियो भने हाम्रो नेपाल पनि स्वर्ग बन्छ।
अझै पनि हामीले के डिराइभ गर्न सकेनौँ भने, जस्तो कि भुटानबाट हामीले अहिले हामी त स्ट्रेस म्यानेजमेन्ट पढ्दैछौँ होइन, तनाव मुक्तिका लागि भुटानको त्यो ह्याप्पिनेस इन्डेक्सबाट हामीले के डिराइभ गर्ने र हामी कसरी तनावबाट मुक्त हुने भन्ने मेरो एउटा प्रथम प्रश्न थियो।
हजुर हजुर हजुर
अर्को चाहिँ जस्तो हजुरको लेक्चरमा के आयो भने हाई पर क्यापिटा इन्कमले मान्छेलाई यो तनाव मुक्ति दिँदैन, तनावबाट मुक्ति दिँदैन, तर हामीले के अब्जर्भ गरेर राखिराखेका छौँ भने लो पर क्यापिटा इन्कमले चाहिँ तनाव दिन्छ।
हो हो
जति लो पर क्यापिटा इन्कम भयो तनाव बढिराखेको हामीले अनुभव गरिराखेका छौँ।
हो, हजुर
यो पनि एउटा एङ्गल हो कि जस्तो मलाई लाग्छ।
हजुर, ठिक छ, हजुरको भनाइ ठिक छ। त म एउटा कुरा भन्छु, जब अब हजुरभन्दा त म धेरै बुढो, 82 इयर्सको छु। जब म बच्चा थिएँ, 8-9 वर्षको थिएँ, काठमाडौँमा घुम्दाखेरि मलाई याद छ, त्यो बेला नेपालको पर क्यापिटा इन्कम अहिलेको जुन करिब 1200-1400 डलर पुगेको छ त्यति थिएन, 100-150 डलर थियो नेपालको पर क्यापिटा इन्कम। त्यो बेला मान्छेको अनुहारमा जुन आनन्द थियो, जुन विश्रान्ति थियो, जुन शान्ति थियो, त्यो अहिले भेटिँदैन, होइन? म हजुरसँग एकदम सहमत छु, गरिबीले पनि तनाव दिन्छ। हामी गरिबीलाई दूर गर्नुपर्छ, जरुर दूर गर्नुपर्छ, तर गरिबी दूर गरेर सम्पन्नताले तनाव हटाइदेला भन्ने भ्रम छोडिदिनुपर्छ, होइन? त्यो भइदिया भए आज अमेरिकामा किन मास सुसाइड भइरहेछ रोड रोडमा, होइन? ती वर्षमा हजुरले सुन्नुभयो भने आशा लाग्छ 360 मास किलिङ हुन्छ। त्यो स्कुलका विद्यार्थीहरूले मास सुटिङ गर्छ नि, वर्षमा 360 एभरेज यो 2024मा मास सुटिङ भयो, जसमा इनोसेन्ट मान्छेहरू मारिए, जसको कुनै दोष थिएन। विद्यार्थीहरू बन्दुक लिएर गएर आफ्नो स्कुलमा टिचरलाई मारिदिन्छ। अब यो सबभन्दा धनी देशको हालत यो छ भने त्यस्तो सम्पन्नता लिएर के गर्ने, होइन? त्यस कारण हजुरसँग म सहमत छु, गरिबी त पाप हो, गरिबीबाट हामी मुक्त हुनैपर्छ। तर गरिबीबाट मुक्त हुँदाखेरि ध्यान राख्नुपर्छ कि सम्पन्नताले सुखमा ल्याइदेला भन्ने त्यो आशा नगरौँ। सम्पन्नता साथसाथ लाइफ स्टाइल म्यानेजमेन्ट पनि चाहिन्छ।
भुटानबाट लखेटिएका रेफ्युजीको स्ट्याटसमा हामीले एक्सेप्ट गऱ्यौँ।
हजुर,
अहिले लगभग युरोपियनहरूको सहयोगमा युरोपतिर रिइन्स्टल भएको छ भुटान सरकारले करिब 20-25 वर्ष अगाडि
जोडले बोल्नु। हजुर
भुटान सरकारको विरोध गर्ने नेपाली भाषीहरूलाई करिब 1 लाखभन्दा बढी लखेट्यो, विरोध गर्न लखेटिसक्यो, बाँकी खुसी हुन् कि त्यसलाई पनि म्यानेज गर्न सक्नु पर्थ्यो होइन।
हजुर, निकै, हजुर हजुर, होइन,
यसै गरी यही ट्रेनिङकै सिलसिलामा एकजना इन्स्ट्रक्टरले केही हामीलाई पढाउने क्रममा उहाँको कतै भेट भएको रहेछ भुटानको राजासँग। अनि भुटानको राजाले कतै केही स्पिच दिँदाखेरि अब भनौँ न अर्को कुनै शक्ति राष्ट्रको चाहिँ एकदम फेभरमा उहाँले गर्नुभयो। पछि उहाँले चाहिँ सिङ्गल भेट्दा गुनासो गर्दाखेरि मेरो बाध्यता हो। अनि भुटानको इकोनोमी र सेक्युरिटी पोलिसी इन्डियाको हातमा छ, त्यो वेल नोन छ।
हजुर हजुर हजुर
अब भुटान सरकारको भुटानको व्यवस्थाको विरोध गर्ने करिब 1 लाख लखेटेको छ
हजुर,
भने त्यो विरोध गर्नेलाई लखेटेर अनि बाँकीलाई राख्नु पनि त्यो कसरी
त्यसको त कसरी सबै।
अनह्याप्पीलाई लखेटेर ह्याप्पी मात्र भएका हुन् कि
हजुर, मलाई पनि रिस थियो यो, त्यो भुटान जाँदाखेरि रिस थियो, हाम्रा यता नेपालीहरूले लखेटे र त्यो लखेटेको नेपाली जो भुटानी आए त्यसको नाउँमा नेपालीहरूलाई नक्कली भुटानी बनाएर हामीले अमेरिका पठाएँ, होइन? र त्यसको ठुलो भ्रष्टाचारको काण्ड भयो नि, भएको थाहै छ हजुरलाई। मलाई यसको रिस थियो। त्यहाँ गएर मैले देखेँ अहिले पनि त्यहाँ 20% नेपालीहरू छन् भुटानमा,
नेपाली भाषी।
नेपाल भाषी नेपाली ओरिजिन भएका 20% छन्। यहाँसम्म कि त्यहाँको जुन विदेश मन्त्री हुनुहुन्छ त्यो नेपाली हुनुहुन्छ, नेपाली मूलका हुनुहुन्छ अहिले पनि फरेन मिनिस्टर। मलाई आश्चर्य, मलाई विश्वास लाग्थेन हो नेपालीहरू त बडो दुःखी होला जस्तो लाग्थ्यो, होइन? फरेन मिनिस्टर नेपाली मूलका हुनुहुन्छ, नेपाली। मलाई आश्चर्य के लाग्यो, होल भुटानमा मान्छेहरू 99% मान्छे नेपाली भाषा जान्दो रहेछ, बोल्दो। मैले कुरा गर्दै सबैसँग कुरा गर्न सक्थेँ, होइन? सबैलाई नेपाली भाषा आउँछ, सबैलाई नेपालप्रति आदर छ। म एकचोटि नेपाल जानु पाए हुन्थ्यो। आज पनि म भुटानबाट आएपछि आज 3जना भुटानी आउनु भएको छ तपनमा बस्नलाई। हामीले यति प्रचार गरेँ नेपालको, होइन, यस्तो छ, जो छ त्यो हामीले सत्य कुरा गरेँ, होइन?
नेपालप्रति उनीहरूको आदर छ, नेपालप्रति उनीहरू आउन चाहन्छ। अब पोलिटिकल रिजन के थियो त्यो म त्यसको डिटेलमा जान चाहदिनँ। तिनीहरूले मलाई के बतायो भने तपाईँको झापामा चाहिँ त्यो बेला विद्रोह भयो झापामा, हाम्रो झापामा तपाईँले सुन्नुभयो होला, धेरै एक्सट्रिम त्यो नक्सलबाडी जस्तै उपद्रव भएको थियो, एक्सट्रिम वामपन्थी आन्दोलन भयो र केही नेपालीहरू पनि त्यसमा मारिया थिए, सुन्नुभयो होला होइन। झापा विद्रोह थियो, सधैँ इन्डियामा नक्सलवादी थियो, हामी कहाँ त्यसैको संस्करण माओवादी भनेर आएछ, नयाँ नयाँ संस्करण नाम आयो। र त्यस्तै नक्सलवादी टाइपका बङ्गालको बोर्डर पनि नजिक छ भुटानको, बङ्गालीहरू पनि पसे, नक्सलवाद राजतन्त्र चाहिँदैन, साम्यवाद ल्याउनुपर्छ। र केही नेपालीहरूको दिमाग पनि उनीहरूले खराब गरे र उनीहरूले पनि चाहिँ यो झापामा जस्तो हामीले मान्छे मारे त्यसरी मान्छे मारेर राजतन्त्र समाप्त गर्नुपर्छ भन्ने चाहिँ गलत धारणा ल्याए भने उनीहरूले मलाई बताएको। त्यस्ता अलिकति पोलिटिकली चाहिँ मोटिभेटेड व्यक्तिहरूलाई त्यहाँको राजाले चाहिँ निकाले हो भनेर उनीहरूले मलाई बताए। तर त्यो कुनै पनि नागरिकलाई निकाल्नु भनेको त्यो त अपराध हो, त्यो निकाल्नु हुँदैन, त्यसलाई सम्हाल्नु पर्ने थियो जस्तो मलाई लाग्छ। तर मलाई के लागेको थियो भने त्यहाँ नेपाली छैन, सबै नेपाली विकसित गरिसके र नेपालीहरू दुःखी होला। ओहो, तपाईँलाई म के भनौँ, सबै अहिले ठुलो ठुलो बिजनेस नेपालीहरूले चलाइरहेका छन्। 20% नेपालीहरू छन्, हिन्दू नेपालीहरू छन्, 80% बुद्धिस्ट छन्, थाहा जो उहाँका वासी छन् होइन। 20% नेपालीको लागि हिन्दू मन्दिरहरू छ। जति मन्दिरमा हामी गए सबै मन्दिरमा माथि के लेखाएको छ भने यो मन्दिर चाहिँ राजमाताले आफ्नो ढुकुटीबाट बनाइदिनु भएको शिव मन्दिर, यो देवी मन्दिर कस्तो भने राजकुमारले आफ्नो पैसाबाट बनाइदिनु भएको राजमन्दिर है। र दसैँको बेलामा राजाले आफू पनि टिका लगाउनुहुन्छ, जस्तो पहिले हामी कहाँ राजाले टिका लगाउनुहुन्थ्यो त्यस्तै नेपालीहरूलाई दरबारमा बोलाएर टिका लगाउनुहुन्छ होइन। यो देखेर मलाई के लाग्यो भने बाहिर बसेर जुन मेरो धारणा थियो कि राजा चाहिँ नेपाली विरोधी हो, त्यो बाहिरबाट देखेको धारणा हो। त्यहाँ गएपछि चाहिँ I was only Nepali त्यहाँ। अहिले त्यहाँ इन्टरनेसनल बुद्धिस्ट कन्फरेन्समा 800 जनाहरू सामेल भएको थिए, 400 चाहिँ भुटानी थिए, 400 चाहिँ विदेशबाट आमन्त्रित थिए होइन। भुटानी सब बुद्धिस्टहरू, म त बुद्धिस्ट होइन, म त हिन्दू परिवारमा जन्मिएको ओसोको शिशु। I was invited by the king, रोयल्टीबाट invite मेरो भएको थियो, तपाईँ आएर बुद्धको बारेमा बोल्नुहोस्, बुद्ध धर्मको बारेमा बोल्नुहोस् भनेर है। र म नेपालबाट आउँदाखेरि मलाई सङ्कोच थियो, नेपालीलाई त्यहाँ हेप्छ यो गर्छ होइन। I was only Nepali त्यहाँ र ओन्ली हिन्दू त्यो कन्फरेन्समा सबभन्दा बढी सम्मान मलाई नै दिनुभयो उहाँहरूले। त्यस कारण यो जुन मेरो धारणा थियो कि नेपालीहरूलाई उनीहरूले हेप्छन्, त्यो धारणा मेरोबाट म मुक्त भएँ होइन। अहिले त्यो स्थिति छैन। 20% नेपालीहरू बडो सुखी छन्, सारा ठुलो बिजनेस उनीहरूले चलाइराखेका छन्, होटल, पसल र विदेश मन्त्री नै नेपाली हुनुहुन्छ, जो कि बडो आदरणीय व्यक्तित्व हुनुहुन्छ त्यहाँ।
भुटानको एम्बेसी छैन
एम्बेसी छैन के छैन?
नेपालमा।
नेपालमा चाहिँ भुटनिज एम्बेसी छैन भन्नु
होइन, नेपालमा उनीहरूको ऊ छ, कन्सुलेट जेनरल छ,
कन्सुलेट।
होइन, मैले एम्बेसी कुरा गरेँ।
कन्सुलेट होइन। त्यो पनि हेर्नुहोस्, अहिलेको राजा जुन हुनुहुन्छ बडो समझदार हुनुहुन्छ। इन्डियाले भुटानको फरेन पोलिसी र डिफेन्स हेर्छु भन्ने एग्रिमेन्ट थियो होइन, धेरै पहिले एग्रिमेन्ट भएको। अहिले जुन फिफ्थ किङ हुनुभयो, मैले दुश्मनको पनि गुणको प्रशंसा गर्नुपर्छ र मित्रको अवगुणको पनि उ गर्नुपर्छ होइन।
मेरो क्वेसन सकियो।
होइन, हजुर भन्नुहोस् न।
एम्बेसी खोलेको छैन। अर्को काठमाडौँबाट पारो डाइरेक्ट फ्लाइट पनि उहाँले दिनुभएको छैन।
डेली डेली 2 फ्लाइट छ हजुर जी, एभ्री डे 2 फ्लाइट।
काठमाडौँ पारो कुन एयरलाइन्सको?
म बताउँछु हजुर, ड्रुक दुईटा छ, जम्मा भुटानको आबादी 8 लाख छ होइन, 2 लाख भुटानीहरू विदेशमा बस्छन्। 6 लाखको आबादी भएको देशमा दुईटा एयरलाइन्स छ गभर्मेन्टको, दुईटै एयरलाइन्स प्रफिटमा चलिरहेछ।
6 लाखको आबादी छ होइन, त्यो एउटा ड्रुक एयर छ, यो चाहिँ भुटान एयरवेज। हामी कहाँ एउटा एयरलाइन्स चल्नलाई घाटामा छ, अर्काको नेपाली एयरलाइन्स जुन छ अर्काको झिन्डी त्यो सुटकेसहरू ग्राउन्ड ह्यान्डलिङ गरेर बाँचिराखेको छ होइन।
ग्राउन्ड ह्यान्डलिङ गरेर ग्राउन्ड ह्यान्डलिङ गरेर
यो लाज मर्ने कुरा हो होइन। दुश्मनको पनि गुणको प्रशंसा गर्नुपर्छ। दुईवटा एयरलाइन्स प्रफिटमा चलिराखेको छ, एभ्री डे 2 फ्लाइट छ काठमाडौँ र पारोको बिचमा।
मैले जोड्न खोजेको कहाँ भने 2067-67 सालमा हेलिकप्टर प्लेन क्र्यास भयो,
प्लेन कहाँ?
हलेसी दर्शन गरेर फर्किने क्रममा। त्यसमा टोटल 19 पेसेन्जरहरू, 17जना भुटनिज थिए।
हलेसी दर्शन गरेर फर्किँदा प्लेन क्र्यास।
भुटानिज थियो
त्यति बेला त्यो लास आइडेन्टिफिकेसन गर्ने, पोस्टमार्टम गर्ने लगायतको काममा म पनि खटिएको थिएँ। त्यति बेला यो प्रसङ्ग उठेको थियो। अनि त्यति बेला त्यहाँको चाहिँ चिफ सेक्रेटरी सायद अहिले युएनमा हुनुहुन्छ उहाँले चाहिँ अब यहाँ भुटनिज छन्, उनीहरू इन्फ्लुएन्स छ, that's why हामीले फ्लाइट
Bhutanese के गर्नुपर्छ?
भुटनिज के
भुटनिजको प्रभाव छ,
हजुर
भुटनिजको प्रभाव छ
अहिले पनि रिफ्युजीहरू यहाँ छन्, उनीहरूको कारणले गर्दा हामीले एम्बेसी पनि खोलेका छैनौँ र यता फ्लाइट पनि हामीले रेगुलर गरेका छैनौँ भन्नुभएको थियो। त्यही भएर मैले सोधेको।
होइन, अहिले हजुर हामी भर्खरै आएछौँ। एभ्री डे 2 फ्लाइट छ, ड्रुक एयरको पनि छ र भुटान एयरवेजको पनि छ।
र भुटान एयरलाइन्स
र I will admit खुब राम्रो सर्भिस छ हजुर, एकदमै कर्टियस सर्भिस छ। र 6 लाखको आबादीको एयरपोर्ट मैले देखेँ, यति सफा सुग्घर छ, हामीलाई लाज लाग्यो हाम्रो एयरपोर्टको दृष्टि हेरेर लाजै लाग्यो। यति क्लिन छ र यति कर्टियस छ त्यो एयरलाइन्सका स्टाफहरू होइन। And they are both airlines is in profit. हाम्रो एयरलाइन्सको हालत हेर्नुहोस् के छ, 3 करोडको आबादी हाम्रो, उनीहरूको 8 लाखको आबादी उनीहरूको होइन। त्यस कारणले हामी कहाँ कहीँ कहीँ न कहीँ म्यानेजमेन्टमा मिस्टेकहरू भइरहेका छ। अरूको हजुर
एउटा क्वेसन मेरो, पहिला हामी बच्चा हुँदाखेरि हामी कम्पेरिटिभली अहिलेको बच्चाहरूभन्दा हामी कम सुविधामा हुर्केको हो पहिला हेर्दा।
हजुर हजुर एकदम ठिक छ।
हाम्रो पालामा चाहिँ हाम्रो गार्जियनहरूले हामीलाई कहिलेकाहीँ पाटपुट गर्दाखेरि पनि हामीले इजी नै लिन्थ्यौँ, त्यो त पहिले इस्यु हुँदैन थियो। अहिलेको बच्चाहरू जुन नयाँ जेनेरेसन छ नि गुरु, त्यो सानो कुराले चाहिँ रियाक्ट गर्ने, यो के कारणले के को प्रभावले यस्तो भयो होला? स्ट्रेसै फ्याक्टर हो भने पनि किन बच्चाहरूमा त्यसरी त्यो ग्रो भयो अहिलेको बच्चाहरू, त्यो जान्न खोजेको।
धेरै कारणहरूमध्ये एउटा त यो इलेक्ट्रोनिक्स पनि हो, यो जुन मोबाइल हो नि होइन, बच्चाहरू घरमा आएपछि आउन स्कुलबाट आएपछि नि मोबाइल आमा बुवासँग कम कुरा गर्छ होइन, आफ्नो मोबाइल लिएर चलाउन थाल्छ, आँखामा पनि जोड पर्छ उसको होइन। अर्को कुरा के हो भने हामीले चाहिँ आफ्नो कल्चर बिर्स्यौँ कि हाम्रो जुन संस्कृति थियो नि हामी बिर्स्यौँ, हामी सोझै वेस्टर्न कपी गर्न थाल्यौँ। अब हेर्नुहोस् त, खाना घरमा जुन स्वादिष्ट खाना छ त्यसले उसलाई पुग्दैन। स्कुल जाँदाखेरि आमा बाउले चाउ चाउ राखिदिनुहुन्छ खल्तीमा या कोको कोलाको बोतल दिनुहुन्छ होइन। मान्दै मान्दैन, पानी खान मान्दैन बच्चाले, हो कोको कोला दिनुपर्छ उसलाई होइन। आर्टिफिसियल फुड हो है, फुड ह्याबिट हाम्रो एकदम बिग्रियो है। जति हामी सेलरोटी खाएर होइन खुसी थिए, अहिले त्यो विदेशी खाना खाएर हामी त्यति खुसी छैनौँ। र सबभन्दा आश्चर्य त मलाई लाग्यो ड्रेसको, तपाईँ हेर्नु होला त पुरा भुटानमा मान्छेले नेसनल ड्रेस लगाउँछ, पुरै भुटानमा मन्दिरहरूमा लेखेकै छ, तपाईँ त आफ्नो कल्चरल ड्रेसमा आउनु भएन भने बुद्धको उसमा मोनेस्ट्रीमा या हिन्दू मन्दिरमा तपाईँको प्रवेश निषिद्ध छ। पुरा रोडमा विद्यार्थीहरू पनि महिला सबैलाई मैले त्यो के भन्थ्यो महिलाको ड्रेसलाई, होइन बक्खु होइन, बक्खु त मेलको अर्कै नाम थियो। हरेक महिला चाहिँ त्यहाँ चाहिँ लगाएको, कसैले त्यो विदेशी उताउलो ड्रेस लगाएको एउटा महिला मैले देखेन पुरा भुटानमा होइन। सबै त्यो नेसनल ड्रेस लगाएर कलेज पनि जान्छन्, अफिस पनि जान्छन्, पुरुषहरू जम्मै छ, प्रेसिडेन्टदेखि त्यहाँ भने किङदेखि लिएर प्युनसम्म सबै एउटै ड्रेस लगाएको हुन्छ होइन। आफ्नो कल्चर उनीहरूले जोगाएको छ। हामी कहाँ हेर्नुहोस् त, कति उताउलो ड्रेस लगाएर बच्चाहरू हिँडिराखेका छन्, खानापिना उनीहरूको कत्रो भ्रष्ट। अब पुरै जापान, पुरै देशमा चुरोट आउने प्रवेशै नभएको मैले जानेसम्म एउटै देश दुनियाँमा छ भुटान, जहाँ चुरोट निषिद्ध छ, तमाकु निषिद्ध छ, गाँजा माने कुनै प्रकारको जो स्मोक गर्ने चिज चाहिँ सबै निषिद्ध छ। र त्यो सक्सेसफुली उनीहरूले चाहिँ गरेर देखाइदिइसकेका छ। त्यस कारणले उनीहरूको बच्चाहरू डिसिप्लिन छन्, हाम्रो बच्चाहरू अलिक बिग्रिरहेका छ।
के कारण होला गुरु खासमा चाहिँ समृद्धिसँग पैसा कमाउने बित्तिकै अथवा सेवा सुविधा बढ्ने बित्तिकै मान्छेको जुन हाँसो चाहिँ गायब हुने, ह्याप्पिनेस हराउँदै जाने, के कारण होला गुरु?
म बताउँ यसमा एउटा के हो भने जति समृद्धि बढ्यो न त्योभन्दा बढी महत्त्वाकांक्षा बढ्यो, हैन? ओभर एम्बिसस हुँदै गयो मान्छे। जब म बच्चा हुँदाखेरि नेपालमा त्रिभुवन राजपथ बनाएको थिएन काठमाडौँमा, गाडी बोकेर ल्याउँथ्यो। उहाँहरूले त देख्नुभयो, हामीले त देखेका छौँ, गाडी पनि बोकेर ल्याउँथ्यो यहाँ। र मेरो बुवा चाहिँ प्राइम मिनिस्टरको प्राइभेट सेक्रेटरी हुनुहुन्थ्यो, मातृका प्रसाद कोइराला प्राइम मिनिस्टर हुनुभयो, पहिलो नेपाली प्राइम मिनिस्टर हुनुभयो। त्योभन्दा र विश्वेश्वर प्रसाद कोइराला होम मिनिस्टर हुनुभयो। मेरो बुवा उहाँको पनि सेक्रेटरी हुनुहुन्थ्यो, प्राइभेट सेक्रेटरी हुनुहुन्थ्यो। उहाँको गाडीको नम्बर जो स्टाफ कार्ड दिएको थियो, हरेक गाडीको नम्बर कति थियो? 36। जम्मा नेपालमा 36 गाडी मात्रै थिए। बट पिपुल we are happy, होइन? आज घर घरमा मोटरसाइकल छ, गाडी छ यत्रो, त्यो मान्छेमा त्यो ह्याप्पिनेस हरायो, ह्याप्पिनेस हरायो। एउटा कारण के हो भने ओभर हामीले हैसियतभन्दा बढी एम्बिसन बढ्यो हाम्रो। जसको गाडी किन्ने हैसियत छैन उसको पनि श्रीमतीले होइन, उसले छिमेकीले गाडी किन्ने, तपाईँले घुस खाएर भए पनि गाडी किन्नुहोस्, जहाँबाट पनि। अब त घरमा चाहिँ कम्पिटिसन पऱ्यो, आफ्ना छिमेकीसँग कम्पिटिसन छ, उसले चाहिँ यस्तो घर बनाए, उसले यस्तो लुगा लगाउँछ, होइन? डिप्रेसन हुन थाल्यो मान्छेको। यो अति महत्त्वाकांक्षी जो समाज बन्यो र आध्यात्मिकता बिर्स्यो, हामीले आफ्नो राष्ट्रियता बिर्से, हाम्रो राष्ट्रिय भोजन बिर्से, हाम्रो राष्ट्रिय पोसाक बिर्से, होइन? घरमा पनि अहिले त बच्चाहरू जो स्कुलबाट चढेर पढे आउँछ, आमा बाउले इङ्ग्लिसमा कुरा गर्न चाहनुहुन्छ उसँग, होइन? स्वस्थानीको कथा मैले सुने, एकजना घरमा स्वस्थानीको कथा भइरहेको थियो भने बच्चाले के भन्यो भने त्यो इङ्ग्लिसमा भन्नुहोस् अनि मात्रै बुझ्छु, नेपालीमा बुझिराखेकै छैन। स्वस्थानीको कथा पनि इङ्ग्लिसमा गरिदिनु पऱ्यो, होइन? त्यस कारणले somewhere we have lost the track, त्यो ट्र्याकमा फेरि ल्याउनु पऱ्यो हामीलाई। हजुर
राजनीतिको विषयमा बुझ्दा, देशको बारेमा बुझ्दा, अब विभिन्न खालको एक प्रकारको सङ्गठनभित्र पनि बाहिर पनि अघि हजुरले भने जस्तै एक खालको स्वाभाविक महत्त्वाकाङ्क्षा पनि हुने भयो, त्यो प्रतिस्पर्धा पनि छ र त्यसले डेफिनेटली हामी आफैलाई पनि कता कता हुन्छ नि हजुरको त्यो स्ट्रेस भनेको एक प्रकारको चिटचिट्याहटपन, उकुस पुकुस। अहिले त पछिल्लो झन् यो सोसियल मिडियाले गर्दा पनि धेरै कुराहरू देख्न सुन्न पाइन्छ, त्यसले पनि एक खालको स्ट्रेस चाहिँ बनाएकै छ हजुरको। र अहिले हामीले चाहिँ जस्तो हजुरको अब तपोवनमा त त्यहाँ अब मेरै साथीभाइहरू पनि धेरै गएर they are very much त्यो बेनिफिटेड भएको मैले सुनेको छु हजुरको। अब हाम्रो यस्तो जबमा कतिखेर टाइम पनि निकाल्न पाइँदैन। अब अघि हजुरबाट चाहिँ यसको उपाय भनेको चाहिँ मेडिटेसन हो र यसलाई अहिले छोटो रूपमा हामीले मेडिटेसन कसरी गर्न सकिन्छ, अहिले हामी यस्तो बिजी भए पनि त्यहाँ जान त एउटा त्यो समय मिल्यो भने स्वाभाविक रूपमा जानै पर्छ जस्तो लाग्छ मलाई, अरू साथीहरू पनि इच्छुक हुनु होला। तर अहिले हामी हाम्रो जुन जबको नेचर यति व्यस्तताको बिचमा पनि आफूलाई त्यो स्ट्रेस फ्री गर्नलाई केही टिप्सहरू बताइदिनु भने हामी लाभान्वित हुन्छौँ।
ठिक छ हजुर। एक अर्थमा हजुरहरू बहुत स्ट्रेसफुल कन्डिसनमा काम गर्नुपर्छ, होइन? अपराधीहरूको बिचमा, होइन, अनेक प्रकारका राजनीतिक दबावको बिचमा, होइन, काम गर्नुपर्छ। त्यो हामीले देखिरहेका छौँ। र बडो क्रिटिकल, कहिलेकाहीँ त आफ्नो जीवनलाई नै खतरामा राखेर पनि काम गर्नुपर्छ। त्यस कारणले तपाईँहरूलाई बढी स्ट्रेस हुनुपर्ने, होइन? तर म देख्छु तपाईँहरूभन्दा राजनीतिकहरूलाई बढी स्ट्रेस छ, होइन? एकदम देखिरहेको छु। तपाईँहरू के सौभाग्यशाली हुनुहुन्छ एक अर्थमा भने तपाईँ फिजिकल वर्क गर्नुहुन्छ, एक्सर्साइज गर्नुहुन्छ, परेड खेलाएर होइन, तपाईँ व्यायाम गर्नुहुन्छ, physically you are more fit होइन। जब मान्छे शारीरिक श्रम गर्छ त्यसको शरीरमा डाक्टरहरूले भनिरहेछ यो एक प्रकारको ऊ बन्छ, हार्मोन बन्छ, त्यसलाई भन्छ ह्याप्पी हार्मोन, डोपोमाइन भन्छ त्यसलाई होइन। जो मान्छे अब हामी योगा गर्छौँ या बिहान वक गर्छौँ, हामी फिजिकल काम गर्छौँ, त्यो हामी बराबर आनन्दितै छौँ। यो डोपोमाइन जुन हार्मोन हो यसले मान्छेलाई ह्याप्पी राख्छ। तपाईँहरू जुन फिजिकल वर्क तपाईँहरूको जुन छ त्यो तपाईँको वरदान हो। जो चाहिँ दिनभरि कम्प्युटरको अगाडि बसेर खालि चलाउँछन् र चाहिँ दिनभरि मान्छे भेट्न आएछ भने मान्छे भेट्दा भेट्दा दिन जान्छन्, उनीहरू फिजिकल काम गर्न पाउँदैनन्। त्यो फिजिकल काम नगरिसकेपछि बडीमा राम्रो हार्मोनहरू बन्दैन। र तपाईँहरू रिलेटिभली परेड खेलेको हुनाले एक्सर्साइज हेल्थपट्टि कन्सियस हुनुहुन्छ नि, पुलिसमा राम्रो स्वास्थ्य राख्नुपर्छ भनेर अधिकांश मेरा पुलिसमा भएका साथीहरूलाई देख्छु म, उनीहरू चाहिँ एक्सर्साइज गर्छन्, के गर्छन्। त्यस कारण त्यो तपाईँहरूको वरदान हो। तर तपाईँहरूको जुन काम हो त्यसको नेचर यस्तो छ कि त्यसमा स्ट्रेस हुनु स्वाभाविकै छ, किनभने 24 घन्टा एलर्ट बस्नु छ, रातिमा पनि ड्युटी दिनु छ, 24 our duty दिनु छ र अपराधीहरूलाई बिचमा बस्नु छ, अपराधीहरूलाई समात्नु छ होइन। र अहिले अर्को दुर्भाग्य के छ भने हरेक व्यक्तिलाई एउटा राजनीतिक दबावमा बस्नु परिरहेछ। यो सबको हुँदाहुँदै पनि म पुलिसमा भएका साथीहरूलाई म हाँसेको देख्छु। सिंहदरबारमा बस्ने मान्छेहरूभन्दा बढी तपाईँहरू हाँस्नुहुन्छ, यो ठिक छ, वरदान छ तपाईँको लागि। र यसको लागि म एउटा बिन्ती के गर्छु भने फिजिकल तपाईँलाई योगाको जरुरी छैन, because you are doing physical work, parade गर्नुहुन्छ, शरीर चुस्त राख्नुहुन्छ, तपाईँहरूलाई आवश्यकता मेडिटेसनको छ। 30 मिनट प्रत्येक दिन बिहान निकाल्नुहोस् या बेलुका, बिहान is best time, सम्भव भएसम्म बिहान नुहाएर हामीले तपोवनमा ध्यानका प्याकेजहरू बनाएका छौँ। तपाईँहरू जस्तो व्यस्त व्यक्तिलाई म 2 घन्टा ध्यान गरेर भनौँ भने त्यो गलत हुन्छ। 30 मिनट्सको ध्यान गर्न सक्नुहुन्छ होइन। या एउटा त त्यो सिक्नलाई के गर्नुहोस् भने त्यहाँ त छुट्टी त तपाईँहरूको बिचमा बिदाहरू पाइन्छ। 7 डेजको हाम्रो एउटा प्याकेज छ, त्यसमा हामी टोटल ट्रान्सफर्मेसन, त्यो यसले जुन मेडिकल डक्टरले भनिरहेछ नि कि 6 महिना ध्यान ट्रिटमेन्ट गरेपछि उसको चाहिँ स्ट्रेस चाहिँ 60% घट्यो, त्यो म 6 दिनमा 7 दिनमा गरेर देखाइदिन्छु। मैले घटाएको छु, त्यो मेडिकली टेस्ट गरेको छ। हाम्रो प्रोग्राम बडो साइन्टिफिक छ। म के बिन्ती गर्छु भने तपाईँहरूले अफिसबाट पनि मैले होम मिनिस्टर साहबलाई पनि रिक्वेस्ट गरिरहेको छु, पुलिसलाई त ध्यानको आवश्यकता छ, तपाईँले त्यसको लागि विथ स्यालेरी उनीहरूलाई चाहिँ उ दिनुहोस्, ध्यान दिन पठाउनुहोस्, त्यो बिदा लिनु नपरोस् होइन। 7 दिन चाहिँ 20 साल। अहिले गृहमन्त्रीजी मेरो मित्र हुनुहुन्छ, उहाँले मैले बिन्ती गरिराखेको छु कि तपाईँले पुलिसलाई चाहिँ 7 दिनको लागि ध्यान गर्न हामी कहाँ पठाउनुहोस् होइन, विथ स्यालेरी। यो स्यालेरीका बिदा काटिदिनु भयो भने बिचरा घर बिदा घरमा जान्छन्, मनोरञ्जन गर्छन्, बिदा नकाट्नुहोस्, उनीहरूलाई अन ड्युटी 7 डेज पठाउनुहोस्, your police performance will be increase. मान्छेको तनाव धेरै विसर्जित। मेरो बिन्ती के छ, हुन त हामीले नेताजीहरूलाई भन्ने हो, हाम्रो एउटा नेपाली मेरो अनुभव के छ भने, यहाँ दुःख के छ भने पशुपतिनाथमा जति कराए पनि बोल्नुहुन्न, नेताजीहरूलाई जति कराए पनि सुन्नुहुन्न। दुईटा हाम्रो दुर्भाग्य छ, पशुपतिनाथले बोल्नुहुन्न, नेताजीहरूले सुन्नुहुन्न। त्यसै कराउन त हामीले छोडेको छैन, कराइराखेका छौँ। यो तपाईँले विश्व ध्यान दिवस मैले 10 वर्ष कराएँ, हरेक प्रधानमन्त्रीलाई गएर भेटेँ, हरेक प्रधानमन्त्रीलाई बिन्ती गरेँ होइन, यो चाहिँ विश्व ध्यान दिवस हुनुपर्छ, हो तपाईँको विचार ठिक छ भन्नुहुन्थ्यो, कसैले इनिसिएटिभ लिँदैन। यहाँ जब लास्ट इयर अन्टोनियो गुटेरेस आउनुभयो, भारत इन्डिया सरी युनाइटेड नेसनको जेनरल सेक्रेटरी लुम्बिनी आउनुभयो, त्यो हाम्रो सौभाग्य हो। लुम्बिनी आएपछि, लुम्बिनी देखेपछि त्यो बेला गृहमन्त्री हुनुहुन्थ्यो नारायण काजी श्रेष्ठ, जो मेरो एकदम आत्मीय मित्र हुनुहुन्छ। मैले उहाँलाई धेरै रिक्वेस्ट गरेँ, नारायणकाजीजी, यो मौका छ, यो नचुक्नुहोस्। गुरुसलाई हामीले भनौँ ध्यान दिवसको लागि। लुम्बिनी हुँदाखेरि नारायणकाजी श्रेष्ठजीले उहाँलाई हाम्रो प्रस्ताव बताउनु भयो र यो पनि भन्नुभयो मलाई मेरो मित्र अरुण स्वामीले घचारेको घचारेकै छ ध्यान, 10 चोटि भन्छ यो महिनामा, यो चाहिँ ध्यान दिवसको लागि। गुरुजी यति खुसी हुनुभयो, म जान साथ गर्छु भन्नुभयो र यहाँ गएको 6 महिनाभित्रै उहाँलाई चाहिँ अमेरिका युनाइटेड नेसनबाट ध्यान दिवस पास गराइदिनु होइन। त मेरो बिन्ती के छ भने नेताजीहरूले सुन्नुहुन्न, यो मेरो पीडा हो, तपाईँहरू त त्यो बोल्न सक्नुहुन्न, हामी त जनता छौँ, हामी त बोल्न सक्छौँ होइन। पशुपतिनाथले बोल्नुहुन्न, हाम्रा सिंहदरबारमा बस्ने पशुपतिनाथहरूले सुन्नुहुन्न। यो चाहिँ दुर्भाग्य छ। यो यसको बिचमै हामीले बाँचिराख्नु परेको छ। ध्यान भनेको म केही नगर्नु ध्यान हो। हेर्नुहोस्, ध्यान भनेको केही गर्नु पर्दैन। ध्यानको मतलब के हो भने when you are not doing anything physically, mentally, होइन, परम विश्राममा हुनुहुन्छ, that is the stage of meditation. इङ्ग्लिसमा भन्छौँ हामी sitting silently, doing nothing, spring comes and grass grows by itself. होइन, प्रकृतिमा चिजहरू आफै भइरहेछ नि। त्यस्तो ध्यान पनि एउटा बहुत प्राकृतिक चिज हो, यसको लागि केही पनि गर्नु पर्दैन, सबै चिज गर्न छोडिदिनु पर्छ होइन। अब म बताउँछु, फिजिकली त काम गर्दै छोडिदिनु सजिलो छ, म भन्छु आँखा चम्लेर बस्नुहोस्, बसिदिनुहुन्छ त तपाईँको मनले मान्दैन, मनले हजार दिशामा घुमिराखेको हुन्छ। Mental silence is meditation. Mind जब चुप हुन्छ तपाईँ ध्यानमा हुनुहुन्छ। अब how to silence your mind is a training. जस्तो पुलिसमा तपाईँ आउँदाखेरि कति ट्रेनिङ लिएर यो पदमा पुग्नु भएको छ, कतिचोटि ट्रेनिङ, अहिले पनि ट्रेनिङै चलिरहेछ होइन, ट्रेनिङै ट्रेनिङ छ। ध्यानको पनि एउटा ट्रेनिङ होइन, त्यो हामी त्यसको चाहिँ एक्सपर्ट हामी छौँ। 3 दिनको लागि आउनुहोस्, we will teach you how to silence your mind. बडीलाई डिसिप्लिन गर्न धेरै सजिलो छ, तपाईँ पुलिसमा त एकदमै डिसिप्लिन हुन्छ बडीमा होइन, टेन्सन भनेपछि एकदम घन्टौँ चाहिँ तेज बस्नु। It's very easy to discipline your body and it's very difficult to discipline your mind. किन मन त एक घन्टामा साइकोलोजिस्टहरूले गनेको छ 2000देखि 3000 विचार एक घन्टामा चल्छ हाम्रो मनमा, 2000 to 3000 thoughts per hour होइन। अब यसलाई साइलेन्स गर्नु that needs, तपाईँहरूको अहिले जुन एसएसपीको ट्रेनिङ चलिरहेछ नि, त्योभन्दा पनि डिफिकल्ट ट्रेनिङ छ त्यो, how to silence your mind होइन। त्यसका एक्सपर्ट हामी छौँ, हामी कहाँ आउनुहोस्, will train you. यो बडीको लागि तपाईँलाई ट्रेनिङ दिनै पर्दैन, you are already very disciplined body you have, but how to silence your mind needs also a training होइन। मनलाई मौन गरिदिनु, जब मनमा महत्त्वकाङ्क्षा नहोस्, कुनै चिन्ता नहोस्, कोही अतीतका कोही घटना, मनमा के हो, मन यो विचार गर्नुहोस्, मन के छ, मेड अफ थट्स। विगतमा जे जे भयो त्यसको सम्झना छ, भविष्यमा जे जे गर्ने वासना छ त्यसको सम्झना छ। यो दुइटैले छोड्दै छोड्दैन। फ्युचरमा घर बनाउला, फ्युचरमा गाडी किनौला, फ्युचरमा छोरालाई अमेरिका पठाउला, यो भविष्यको कल्पना छ। अतीतमा उसले यस्तो धोका दियो, यो गल्ती भयो, अतीतका दुःख हामी सम्झिन्छौँ, भविष्यका सुखको कल्पना गर्छौँ। यसकै बिचमा जीवन चलिरहेको हुन्छ। हामी के भन्छौँ भने अतीतलाई पनि बिर्सिदिउँ, भविष्यलाई पनि अहिले बिर्सिदिउँ, be present in the present moment. जसरी शरीर स्थिर शान्त तपाईँ गरिलिनुहुन्छ, make your mind also silent at least for half an hour. That is meditation. So meditation is the simplest thing in the world. You are not asked to do anything. Drop all doing and just sit silently and allow things to happen. आफै हुन्छ। The sitting silently, doing nothing, spring comes and grass grows by itself. Meditation grows by itself when our mind is silent. And how to silence the mind? That is a training. तपाईँ जस्तो पुलिसका एक्सपर्ट हुनुहुन्छ ट्रेनिङ दिनलाई, म पनि एक्सपर्ट छु यसको, how to silence your mind. यसको लागि हजुरले म कहाँ आउनु पर्यो।
दीक्षा दिने भन्ने प्रोग्राम भइरहेको हुन्छ नि हजुर, त्यसमा चाहिँ अब त्यसमा इन्भल्भ मान्छेहरूको एक्टिभिटी पनि हामी अलिक फरक जस्तो भिडियोहरूमा पनि देख्छौँ।
हजुर
त्यो खासमा के हो, कस्ता मान्छेलाई दिइन्छ र त्यो प्राप्त गरेपछि के हुन्छ, त्यसको बारेमा जान्न मन लाग्यो।
ठिक छ। म हजुरलाई के रिक्वेस्ट गर्छु भने
अलिकति त्यो उहाँको क्वेसनमा म अलिकति पुरा जस्तो भिडियोहरूमा हामीले के हेरिरहेको हुन्छौँ भने कोही मान्छे त्यो ध्यान गर्दा गर्दै रोइराखेको, गुरुले यस्तो छुँदाखेरि पुरै चलिराखेको, के के फालेको, के गरेकोहरू देखिरहेको हुन्छौँ। हामी अलिकति जिज्ञासु भइरहेको छ त्यो के हो, किन त्यसो, सबै हामी पनि गयौँ भने त्यसरी नै।
होइन, पुलिसका आइजी साहब अहिले त रिटायर भइसक्नुभयो, उहाँहरू दीक्षा लिइसक्नु भएको छ है। डिआइजी साहब त धेरै दीक्षा लिनुभएको छ, एसपी साहब धेरै दीक्षा लिनुभएको छ। उहाँहरूसँग सोध्नुहोस् न तपाईँले, यो दीक्षा भनेको के हो भने तपाईँ जस्तो पुलिसमा तपाईँले दीक्षान्त समारोह गर्नुहुन्छ नि, गर्नुहुन्छ, यहाँ जो ट्रेनिङ सकिन्छ दीक्षान्त समारोह हुन्छ नि, त्यसलाई ब्याच स्याच लगाइदिनुहुन्छ एकदम लगाएर। यस्तै जब ध्यानको हामी सिकाउँछौँ त्यसपछि जो मित्र हुनुहुन्छ उहाँको दीक्षान्त समारोह हो दीक्षा।
दर्जन चिन्ह दिए जस्तै हो।
हामी पनि दर्जनी चिन्ह लगाइदिन्छौँ होइन, यो दर्जनी चिन्ह लगाएर गइरहेछौँ। त्यसमा एउटा हामीले परमात्मालाई आह्वान गर्छौँ, गुरुलाई आह्वान गर्छौँ, बुद्धलाई, शिवलाई, सबै देवताहरू एकै हुन्। यो बडो आश्चर्यको कुरा के छ भने संसारमा धार्मिक व्यक्तिको बिचमा यत्रो लडाइँ छ, हिन्दू मुस्लिमको बिचमा, क्रिस्चियन यहुदी र मुसलमानको बिचमा यत्रो लडाइँ छ। तर मोहम्मद साहब र जिसस एउटै हो, उनमा कुनै लडाइँ छैन। बुद्ध, महावीर, मोहम्मद यो सबै एउटै हुन्, उनीहरू एउटै टिचिङ छ, लभ, कम्प्यासन, च्यारिटी। हेर्नुहोस् न, जो कुरानमा लेखेको छ या बाइबलमा लेखेको छ, गीतामा केही फरक छ? बेसिक टिचिङ एउटै हो। त्यस कारणले यो सबै देवता they work in a team. हाम्रो अनुभव के छ भने जो हामी दीक्षाको लागि आह्वान गर्छौँ, बुद्धलाई पनि आह्वान गर्छौँ, ओशोलाई पनि आह्वान गर्छौँ, शिवजीलाई पनि आह्वान गर्छौँ, अनि मेरो शरीरमा अनन्त शक्ति आइपुग्छ त्यो बेला, होइन? हातमा त्यो बेला यति शक्ति हुन्छ, जसलाई म छुन्छु त्यो ढल्छ एकछिनको लागि। मेरो शक्ति होइन, त्यो परमात्माले दिएको शक्ति हो, होइन? त्यो एकछिनको लागि दिन्छ त्यसले। र जस्तो सुकै म रुसमा गएँ, मेरो मित्र रुसमै पढ्नुभयो इन्जिनियरिङ, रुसमा हामीले धेरै शिविरहरू गरेँ। रसियनहरू त 6 फिटको हुन्छन्, बलियो हुन्छन्। म 20 वर्ष अगाडि, 25 वर्ष अगाडि रुस गएको थिएँ। 6.5-6 फिटका मान्छेले कसरी मैले दीक्षा दिउँला, यत्रो बलियो छ होइन, दीक्षा दिँदाखेरि कसरी यसलाई इफेक्ट होला भन्ने मलाई डर लागेको थियो। त 6.5-6 फिटका यति 100-100 किलोका मान्छेहरूलाई पनि जब परमात्मालाई आह्वान गरेर मैले थर्ड आईलाई टच गरेँ, त्यो पछाडि मान्छेले नसमातेको उसको टाउकै फुट्थ्यो, यसरी ढल्यो होइन। किनभने स्पिरिचुअल शक्ति भनेको अर्कै चिज हो, फिजिकल पावर भनेको अर्कै चिज हो। एकछिनको लागि मेरो शरीरमा परमात्माको स्पिरिचुअल शक्ति आउँछ, हातमा यति शक्ति आउँछ, जसलाई मैले छोएँ त्यो मान्छे ढल्छ। त्यो त मैले देख्न सक्नुहुन्छ, मलाई सबले आश्चर्य गर्छ। अब यस्तो कुरा मान्छेको विश्वास हुँदैन। अनि विरोधीहरूले मेरो विरुद्धमा के लेख्यो भने उहाँले हातमा चाहिँ हफिम लगाएको हुन्छ अरे, क्लोरोफर्म लगाएको हुन्छ, नाकमा पहिला सुकाइदिनुहुन्छ अनि मान्छे ढल्छ होइन।
क्लोरोफर्म।
यस्तो यस्तो कुरा गर्छन्। खानामा चाहिँ रक्सी के मादक पदार्थ खुवाइदिएको हुन्छ। अब मान्छेको बुद्धि यस्तै छ त्यो सोच्ने। तर तपाईँ दीक्षामा आएर एकचोटि हेर्नुहोस्, महिनामा 3-4 चोटि त्यहाँ दीक्षा हुन्छ, 7-7 दिनमा दीक्षा हुन्छ। अहिले वर्षमा करिब 2500 मान्छेले दीक्षा लिइरहेछ। तपाईँले आएर त्यहाँ हेर्नु, पढे लेखेका सब विद्वानहरूले दीक्षा लिँदैन, कोही अनपढ मान्छेले त्यहाँ दीक्षा लिँदैन। सबै सोसाइटीमा हाइएस्ट लेभलकै मान्छेले दीक्षा लिन्छ। आएर हेर्नुहोस्, त्यहाँ दीक्षामा भगवान्ले नै मलाई शक्ति दिनुहुन्छ एकछिनको लागि, मेरो शरीरमा ओशो नै आइदिनुहुन्छ, मेरो गुरु नै आइदिनुहुन्छ। र त्यो बेला मैले जसलाई छुन्छु त्यो ढल्छ ढल्छ।
र जतिसुकै बलियो होस् किन नहोस्, फिजिकल स्ट्रेन्थ भन्ने अर्कै कुरा हो, आध्यात्मिक पावर भनेको अर्कै कुरा हो। र त्यसले त्यसको केही बिगार गर्दैन। त्यो थर्ड आई भनेको हङ्ग्री हो फर एनर्जी, फर ब्लेसिङ। यो यसलाई आशीर्वादको भोक छ र त्यो थर्ड आईलाई, आज्ञा चक्रलाई जब हामी छुन्छौँ त्यो भोक त्यसको तृप्त हुन्छ, त्यो खुसी हुन्छ थर्ड आई। र त्योलाई मान्छे एकछिनको लागि रुन्छ पनि, ढल्छ पनि, पछि गएर त्यो बडो धन्यवाद दिन्छ, बडो आनन्दित हुन्छ।
श्रद्धेय स्वामी आनन्द अरुणज्यूद्वारा जस्तो व्यक्तित्वले हामी माझ आएर स्ट्रेसको बारेमा प्रवचन दिनुभएकोमा उहाँलाई सर्वप्रथम हाम्रो फिफ्थ ब्याचबाट सबैको तर्फबाट मुरी मुरी धन्यवाद छ। अब स्ट्रेस अहिलेको यो एकदमै व्यस्त युगमा स्ट्रेसबाट मुक्त कोही पनि छैन। धेरै टाइपको स्ट्रेसहरू छ। अर्गनाइजल स्ट्रेस आफ्नै छ, सोसल स्ट्रेस पनि छ र पर्सनल स्ट्रेस पनि छ। तर त्यसको लिङ्क सबै एउटै ठाउँमा गएर जोडिएको हुन्छ, हेल्थसँग जोडिएको हुन्छ। अन्तिममा आएर त्यसले चाहिँ बायोलोजिकल इफेक्ट चाहिँ हेल्थमै गर्ने हो। त्यसैले अहिलेको यो युगमा स्ट्रेसबाट बच्न कोही पनि सकेका छैन र त्यसको म्यानेजमेन्ट अति नै जरुरी छ। त्यसबारेमा हामीलाई, त्यस विषयवस्तुमा हामीलाई स्पष्टता प्रदान गर्नुभएकोमा उहाँलाई एक त हामी सबै पाँचौँ ब्याचको तर्फबाट हामी आभार व्यक्त गर्दछौँ र यो उमेरमा पनि यो एनर्जीले यस्तो डाटासहित हामीलाई यसको बारेमा, स्ट्रेसको बारेमा बताउनु भएको, यसको इफेक्टहरू र यसको न्यूनीकरणका उपायहरू बताउनु भएकोमा म फेरि पाँचौँ ब्याचको तर्फबाट हजुरलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र आउने दिनहरूमा हजुरबाट यस्तो यो प्रवचनहरूको लाभ चाहिँ अरूले पनि उठाउन् भन्ने हाम्रो विश्वास छ र हजुरको आउने दिन सुखमय बितोस् भन्ने हाम्रो कामना छ। Thank you, धन्यवाद।
म निमन्त्रण दिइरहेको छु सबै साथीभाइलाई, एकचोटि तपोवनमा आएर एक दिनको दुई दिनको प्रवास गरेर यो स्ट्रेस म्यानेजमेन्टको एउटा सरल तरिका जो ध्यान हो, त्यो बहुत वैज्ञानिक ध्यान छ हाम्रो।
हामी चाहिँ सबैजना मध्ये भयो।
त्यो हामी एक महिना गर्नुहोस् त्यसपछि प्रभाव होला भन्दैन, हामी के भन्छौँ भने 3 दिनमै इफेक्ट आउनुपर्छ। तपाईँलाई म निमन्त्रण दिन आएको हो, मौका मिलाएर आउनुहोला। मलाई यति आदर दिनुभयो, मेरो कुरा सुनिदिनु भयो, म साह्रै अनुग्रहित भएर बिदा